Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई स्वागत छ है। सुनिराख्नु भएको छ म बोलेको आवाज सुनिराख्नु भएको छ? एकपटक लेखिदिनुहोस् त। ओके, ल सबैजनाले सुनिएको छ भन्नुभएको छ। फेसबुकमा पनि हामी लाइभमा छौँ। फेसबुकमा लाइभमा हुनुहुने साथीहरूले पनि सुन्नुभएको छ कि छैन एकपटक कमेन्ट गरिदिनु भयो भने सजिलो हुन्थ्यो। आजको भ्याकेन्सीको विषयमा कतिजनाले हेर्नुभयो, थाहा पाउनुभयो? एकपटक लेख्नुहोस् त। भ्याकेन्सी कतिजनाले थाहा पाउनुभयो? आज मात्र शाखा अधिकृतको भ्याकेन्सी निकै ठुलो सङ्ख्यामा भ्याकेन्सी आएको थियो, आएको छ, आज प्रकाशित भएको छ। तपाईँहरूले थाहा पाउनुभयो कि भएन? सोही भ्याकेन्सीलाई लक्षित गरेर हामीले विशेष गरी शाखा अधिकृतको प्रथम पत्र अहिले फर्स्ट पेपरबाट हामीले स्टार्ट गर्दैछौँ हाम्रो तयारी कक्षाहरू। र फर्स्ट पेपरको सवालमा तपाईँहरूको जीके, आइक्यू र इङ्ग्लिस गरेर तिनवटा तपाईँहरूलाई सब्जेक्टहरू रहेका छन्। र तपाईँहरूले यो पटक लोकसेवा आयोगको जुन परीक्षा पास गर्ने जुन मोडालिटी छ, पहिले तपाईँहरूको फर्स्ट पेपरको पनि नम्बर्सहरू काउन्ट हुन्थ्यो भने अहिले चाहिँ फर्स्ट पेपरमै तपाईँहरूले 45 मार्क्स चाहिँ तपाईँहरूले ल्याएर पास गर्नुपर्ने प्रावधान छ। र यो एक हिसाबले हेर्दा सजिलो पनि हो र पहिलेभन्दा टफ पनि हो, किनभने यही प्रावधान अनुसार धेरै विद्यार्थीहरू फालिन पनि सक्नुहुन्छ, किनभने 45 ल्याउनु भनेको फेरि is really tough है। र तपाईँहरूले फर्स्ट पेपरको तयारी गर्ने सन्दर्भमा जीके, आइक्यू र इङ्ग्लिसलाई तपाईँहरूले ब्यालेन्स्ड वेमा चाहिँ तयारी गर्नुभयो भने पक्कै पनि फर्स्ट पेपरको तयारी राम्रो हुन्छ र तपाईँहरूले इक्जाममा राम्रो गर्न सक्नुहुन्छ। र हामीले अहिले फर्स्ट पेपरकै तयारी गराउने सवालमा अहिले हामीले आइक्यूको क्लास डेली बेसिसमा 5 बजेदेखि हामीले सञ्चालन गरिराखेका छौँ र तपाईँहरूलाई यो बिल्कुल नयाँ ब्याच हो भनेर तपाईँहरूले बुझ्नुहुँदा हुन्छ। र तपाईँहरूले आइक्यू जुन अफिसरको आइक्यू तयारी गर्न चाहनुहुने साथीहरूले चाहिँ ओटिसमा सम्पर्क गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ अति बहु भनौँ न तपाईँहरूलाई धेरै लामो समयदेखि चाहिँ 20औं वर्षदेखि तपाईँहरूलाई पढाइरहनु भएका आइक्यूका, अब हामी नेपाली सिनारीमा हेऱ्यो भने आइक्यू किङै भन्छु मैले कुमार सरलाई, आदरणीय कुमार सरलाई। कुमार सरको आइक्यूको क्लास तपाईँहरूलाई विशेष गरी अफिसरलाई केन्द्रित गरेर हामी मार्फत ओटिस मार्फत चाहिँ क्लास सञ्चालन हुनेछ। र भ्याकेन्सीकै सवालमा भ्याकेन्सी अब न्याय समूहतर्फको त तपाईँहरूले फर्स्ट पेपर आइक्यू केही पढ्नु परेन। अदरवाइज तपाईँहरूको जुन प्रशासन सेवातर्फ परराष्ट्र प्रशासन, लेखा राजस्व, लेखा परीक्षण संसद गरेर टोटल 213 जनाको लागि भ्याकेन्सी खुलेको छ र मानवाधिकार सेवातर्फ भनेर 4 जना। यसरी चाहिँ सरस्वती तपाईँहरूलाई भ्याकेन्सीको जुन डिटेल मैले स्क्रिनमा सेयर गरेको छु, यो भनेको अत्याधिक धेरै सङ्ख्या हो है। तपाईँहरू कम्पिटेटिभ इक्जाममा कम्पिट गर्नको लागि र करिब करिब 18-20 हजार विद्यार्थीहरूले भनौँ न टोटल एप्लिकेन्टहरू हुन सक्नुहुन्छ। यसमा तपाईँहरूले 213 जना भित्र तपाईँहरू पर्ने हो र तपाईँको लागि हरेक जुन कम्पिटिटरको लागि चाहिँ तपाईँहरूको लागि एउटा सिट नै काफी छ। यो 213 भनेको अत्याधिक धेरै सिट हो र तपाईँहरूले तयारी चाहिँ अब आजैदेखि, अब हिजो अस्तिसम्म म भ्याकेन्सी खुलेपछि कति आउँछ के आउँछ, भ्याकेन्सी खुलेपछि तयारी गर्न थाल्छु भन्ने तपाईँहरूको थियो भने अब आजदेखि त्यो कुरा चाहिँ बिल्कुल पुरानो भइसक्यो। तपाईँहरूको भ्याकेन्सी आइसक्यो, राम्रो सङ्ख्यामा ठुलो सङ्ख्यामा आइसकेको छ। र तपाईँहरूले अब सबभन्दा पहिला त फर्मै भर्नु पऱ्यो है, लोकसेवा आयोगमा गएर तपाईँहरूले फर्म भर्नु पऱ्यो, अनलाइन फर्म बुझाउने हुन्छ। यसमा चाहिँ तपाईँहरूले पुसको 16 गतेसम्म सिङ्गल दस्तुर र पुसको 23 गतेसम्म डबल दस्तुर गरेर तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। यो चाहिँ समयमै गर्नु होला, किनभने जति छिटो तपाईँहरूले फर्म भर्नुभयो त्यति चाहिँ तपाईँहरूलाई अलिकति पढाइमा फोकस हुन मन लाग्ने हुन्छ भने फर्म भर्नु भएन भने ठिकै छ, फर्म भर्नु बाँकी छ अनि फर्म भरेपछि पढाउँला नि, छ नि समय भन्ने खालको हुन्छ। तर समय कटिसकेको हुन्छ, अर्को कम्पिटिटरले चाहिँ अगाडि बढिसकेको हुन्छ, आफू चाहिँ पछाडि परिन्छ, त्यो भएपछि नाम आउँदैन। यो हिसाबले चाहिँ तपाईँहरू समयमै तयारी गर्न थाल्नुहोला। र फर्स्ट पेपर सँगसँगै अब जसले फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ त्यस्तो साथीहरूले विशेष गरी फर्स्ट पेपरलाई नै बढी फोकस गर्नु पऱ्यो। अदरवाइज जो साथीहरू विगतका वर्षहरूदेखि नै अफिसरको इक्जाम चाहिँ तयारी गरिराख्नु भएको छ त्यस्तो साथीहरूले फर्स्ट पेपरको आफ्नो इभ्यालुएसन हेरेर आइक्यू अथवा इङ्ग्लिस अथवा जीके कुनमा आफूलाई अलि बढी गाह्रो लाग्छ, कुन आफूलाई अलि बढी टफ लाग्छ, त्यो चाहिँ क्लासमा जोइन हुने, आफ्नो हिसाबले पनि पढ्ने र विशेष गरी सेकेन्ड थर्ड फोर्थ पेपरका क्लासेसहरू तयारी गर्ने अथवा आफ्नो हिसाबले लेख्ने पढ्ने अभ्यास गर्दै जानुभयो भने पक्कै पनि तपाईँहरूको जाँच चाहिँ जाँचको मितिसम्म अलिकति तपाईँहरूले सिलेबसलाई क्र्याक गरेर जुन प्र्याक्टिस गर्न भ्याउनु भएको हुन्छ र जसले गर्दा अलिक सजिलो होला है, यो मेरो बुझाइ। र तपाईँहरूको परीक्षाको कार्यक्रमहरूमा अब न्याय सेवातर्फ तपाईँहरूको फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर भनेर हुन्छ। त्यसै गरी अब यो मैले भनिराख्नु पर्दैन, तर यहाँ केही साथीहरू नयाँ भएको हिसाबले र यो परराष्ट्र प्रशासन, लेखा परीक्षण, सङ्घीय संसद सेवातर्फ फर्स्ट पेपर जीके, आइक्यू र इङ्ग्लिसको पेपर हुन्छ र त्यसपछि सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर भनेर हुन्छ। यसरी चाहिँ तपाईँहरूको सिलेबसलाई डिभाइड गरिएको छ। र तपाईँहरूलाई हामीले तयारी गराउने सन्दर्भमा डेली बेसिसमा अफिसरको लेभलको है, यहाँ बजारमा विविध संस्थाहरूबाट आइक्यूको प्रशिक्षण गराइन्छ, तर झट्टै हेऱ्यो भने अफिसरलाई लोकसेवाले सोध्ने प्रश्नको स्तर र तत्तत् संस्थाहरूमा पढाउने जुन प्रश्नहरू अथवा सिकाउने कुराहरूको, अफिसरको लेभलको विद्यार्थीलाई सिकाउने कुराहरूको स्तर चाहिँ जुन आइक्यूकै सवालमा कुरा गर्दा एकदम स्तर नमिलेको जस्तो मलाई फिल हुन्छ। त्यो हिसाबले त्यो स्तर मिल्ने खालको क्लासेसहरू अफिसरको सिलेबसभित्र कतिपय अवस्थामा सेक्सन अफिसरको इक्जाममा चाहिँ टोटल्ली सिलेबसभित्रबाटै आउँछ भन्ने पनि हुँदैन, कहिलेकाहीँ आउट अफ बक्सबाट पनि तपाईँहरूलाई गएर सोच्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण कुराको एउटा लामो अनुभव बोक्नुभएका आदरणीय प्रशिक्षक कुमार सरले तपाईँहरूलाई डेली बेसिसमा अहिलेलाई हामीले सुरुको समयमा चाहिँ हामीले 5 बजे भनेका छौँ। सरले चाहिँ आउट अफ कन्ट्रीबाट नै तपाईँहरूलाई सहजीकरण गर्ने भए हिसाबले यो टाइमिङको अलिकति हामीलाई मिलेको छैन, त्यो चाहिँ हामीले छिट्टै नै 6 बजेदेखि हामीले ट्राई गर्दैछौँ। मैले कुमार सरलाई पनि रिक्वेस्ट गरेको छु र त्यो आइक्यूको क्लास हुन्छ। त्यो आइक्यूको क्लासको जुन कोही साथीहरू जोइन गर्नु भएन, इन्टरनेट इस्यु आयो केही भयो भने त्यो चाहिँ हामीले रेकर्ड गरेर तपाईँहरूलाई एप मार्फत एक्सेस गर्न मिल्ने गरी, अफलाइनमा एक्सेस गर्न मिल्ने गरी हामीले दिन्छौँ। आवश्यकता अनुसार सरले क्लास नोटहरू अथवा क्लासमै एक्सर्साइजहरूदेखि लिएर सबै कुराहरू इक्जाम ओरिएन्टेड बेसिसमा चाहिँ गराउनुहुन्छ। यसमा चाहिँ मैले कुमार सरलाई सर यो गरौँ त्यो गरौँ भन्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, किनभने कुमार सर आफै यसको लागि चाहिँ गरिराख्नु भएको छ है। अब फीको सवालमा तपाईँहरूले एक हप्ता, अब आजदेखि एक हप्तासम्म एडमिसन गर्नुभयो भने हामीले 20% डिस्काउन्टको फेसिलिटी हामीले दिएका छौँ। यसमा चाहिँ तपाईँहरू एडमिसन गर्नुहोला। फीको विषयमा पनि मैले तपाईँहरूलाई भने अहिलेलाई स्टार्टिङमा क्लास चाहिँ 5 बजेदेखि रहेको छ है। र ओटिसमा कसरी सम्पर्क गर्ने के गर्ने भन्ने सवालमा चाहिँ तपाईँहरूले यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। हाम्रो बेलुका 8 बजेदेखि आदरणीय मित्र सरको जीकेको क्लास पनि सञ्चालन भइरहेको छ। 7 बजेदेखि आदरणीय नरेन प्रसाई सरको अङ्ग्रेजीको क्लास पनि रेगुलरली भइरहेको छ। तपाईँहरूलाई अब आइक्यू, इङ्ग्लिस, जीके तिनटै पढ्छु भन्ने विद्यार्थीहरू पनि हुन सक्नुहुन्छ, अथवा म आइक्यू मात्रै पढ्छु भन्ने विद्यार्थीहरू, अथवा जीके मात्रै अथवा इङ्ग्लिस मात्रै पढ्ने विद्यार्थीहरूले पनि सोही अनुसार चाहिँ तपाईँहरू भर्ना गर्नुहोला र आफ्नो तयारीलाई अगाडि बढाउनु होला भन्ने चाहिँ मेरो अनुरोध। सँगसँगै मैले अब ढिला नगरिकन आदरणीय कुमार तिमिल्सिना सरलाई मैले क्लासमा स्वागत गरेँ। सरले अब भर्खर आज भ्याकेन्सी खुलेको छ, अब विद्यार्थीहरूलाई कसरी तयारी गर्ने, के गर्ने, कसो गर्ने, कति विद्यार्थीहरू नयाँ हुनुहुन्छ, कति विद्यार्थीहरू पुरानो हुनुहुन्छ, मलाई आइक्यू गाह्रो लाग्ने भन्ने खालको विद्यार्थीहरू हुनुहुन्छ, कति विद्यार्थीहरू पुरानो हुनुहुन्छ, मलाई आइक्यू चाहिँ सजिलो लाग्थ्यो तर पनि आइक्यू म पढ्छु भनेर पनि जोडिनु भएको छ, मलाई दिउँसो फोन गर्नुभएको थियो भने सम्पूर्ण विद्यार्थीहरूलाई हुने गरी अब हामीले शाखा अधिकृतको तयारी गर्दा के कसरी तयारीलाई अगाडि बढाउने, अब बिचमा अलिकति समय ग्याप पनि भयो तपाईँहरूको अब लास्ट इक्जाम र अहिलेसम्म आइपुग्दा जुन पुरानो विद्यार्थीहरूको लागि पनि र नयाँ विद्यार्थीहरूको लागि त बिल्कुल नयाँ नै हुने भयो। नयाँले कुन ढङ्गले अगाडि बढाउने, पुरानोले कुन ढङ्गले अगाडि बढाउने, कस्तो छ हाम्रो सिलेबसको कभरेज कस्तो छ, क्वेसन स्ट्यान्डर्ड कस्ता हुन्छन् लगायतका विषयहरूसँगै अब आज हाम्रो क्लास पनि अगाडि बढ्ने भए भएर मैले कुमार सरलाई स्वागत गरेँ। अन्य प्रशासनिक कुराहरू केही छन् भने म अन्तिममा हाम्रो टिमबाट कोही जोइन हुनुहुन्छ अथवा अनुकूल मिल्यो भने म नै हुन्छु, त्यसमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है। म कुमार सरलाई स्वागत गरेँ। नमस्कार कुमार सर। कुमार सर।
ल सर नमस्कार। नमस्कार।
हुन्छ सर, अगाडि बढौँ।
ल सबैलाई नमस्कार है। अब सरले पनि भनिहाल्नुभयो मेन कुरा चाहिँ अब तपाईँहरूको विज्ञापन अब यो भनेको लगभग परराष्ट्रमा भन्ने हो भने त यो एक्सेप्सन नै हो। यो यति त तपाईँको जिन्दगीमा आउँदै आउँदैन परराष्ट्रमा। भनेपछि यो तपाईँले 15देखि 20 वर्षसम्मको विज्ञापनको एकमुष्ट हो। अहिले पछि दुईवटा तिनवटा पदमा आइरहेको ठाउँमा अब अहिले तपाईँको 37 38वटा भनेको खुलामा जब कि प्रशासनभन्दा धेर छ। त्यो चाहिँ अब तपाईँहरूले त्यो नसक्ने भन्ने हुँदैन। अब लाग्नु चाहिँ कसरी पर्यो भने एकदम स्ट्राटेजिकली लाग्नु पर्यो। मेहनत नगरी हुँदैन। मेहनत गर्ने तपाईँ नै हो, पास फेल गर्ने पनि तपाईँ नै हो। भने मतलब के बुझ्नु पर्यो भने यो प्रतिस्पर्धा, खेल, युद्ध भनेको चाहिँ रणनीतिले जित्ने।
मेहनत त जरुर चाहिन्छ। यसको अतिरिक्त तपाईँसँग मेहनत मात्रै भएर भएन कि तपाईँसँग रणनीति पनि चाहियो, स्ट्राटेजी पनि चाहियो। एकदम मेहनत गरेर अब जस्तो तपाईँको बिचमा के छ भने अब आजबाट सुरु गरेर मैले चारवटै पेपर अथवा पाँचवटै पेपर चाहिँ तपाईँको 5 महिनामा कसरी सक्ने भन्दा तपाईँ स्ट्राटेजिकल्ली नै हिट गर्नु पऱ्यो नि। स्ट्राटेजिकल्ली नै किन हिट गर्नु पऱ्यो भने अब सबै पेपरहरूलाई प्यारलली लानु पऱ्यो। र अहिलेदेखि नै तपाईँहरू क्लास लिनुहुन्छ भने आइक्यूहरू लिँदाखेरि अब क्लासमै कभर गर्नु छु सबै मैले। आइक्यू र जिकेबाट मात्रै पास गर्न नि सकिन्छ। अब इङ्ग्लिस अलिअलि तपाईँको नर्मल त्यो क्लासहरू लिँदाखेरि त्यसले दुई पाँचवटा मिलि नै हाल्छ। तर याद गर्नुहोस्, यो 45 नम्बर अहिलेको फाइदा के छ भने पास हुन सकेन भने सर्वस्व भइयो, पास भयो भने त्यसले धेरै नम्बर लिएर आएर यसले निर्णायक भूमिका खेल्दैन। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भने आइक्यू, जिके र इङ्ग्लिस, यो इङ्ग्लिसको क्लास लिने अनि अलिअलि पार्ट टाइममा हेर्ने, तर सेकेन्ड थर्ड फोर्थ सँगै लाने, सेकेन्ड थर्ड फोर्थ पनि सँगै लानु पर्यो। अनि यो सेकेन्ड थर्ड फोर्थलाई सँगै लाने, सँगै लाँदा जिकेको आधी सब्जेक्ट चाहिँ सेकेन्ड थर्ड फोर्थसँग सम्बन्धित हुन्छ। जस्तो तपाईँको आर्थिक मामिलाको कुरा भयो, शासन सम्बन्धी कुरा भयो, वातावरण सम्बन्धी कुरा भयो, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन सम्बन्धी कुरा भयो, त्यति क्वेसनबाट 24-25वटा क्वेसन आउँछ जिकेमा 50वटा मध्ये। त्यो चाहिँ विद्यार्थीले कम हेरिदिने, जहाँ जहाँ त्यही सोधिदिने, क्लासमा पढाइ नै कम हुने, अनि पढेर बस्ने के भन्दा त्यो एउटा क्वेसन सोध्छ विश्वको इतिहास पुरै त्यही पढेर बस्ने, नेपालको इतिहास धर्म संस्कृतिबाट दुईवटा क्वेसन सोध्छ त्यही मात्रै पढेर बस्ने, भूगोलबाट विश्वको भूगोलबाट दुईवटा, नेपालको भूगोलबाट तिनवटा जति सोध्छ त्यही पढेर बस्ने। त्यो चाहिँ फेरि सर्फेसियल सोध्छ, अथवा कोर्स छ क्वेसन एउटा दुईवटा मात्रै भएपछि एकदम सतही क्वेसन तपाईँ दैनिक सुनिराखेको जस्तो सुनिन्छ। अब कोर्स चाहिँ डेप्थ लेभलमा क्वेसन सोध्ने भने चाहिँ यो वातावरण सम्बन्धीमा धेरै टपिकै हुँदैन, विषयवस्तु कम हुन्छ अनि क्वेसनको गहिराइ धेरै पुग्छ। कतिजना विद्यार्थीले खासै नपढ्ने, बजारका बुक पनि 2-5 पानाभन्दा नहुने, अनि जहिले जिके इम्प्रुभै नहुने। कारण के हो भने जुन हेर्नुपर्ने 25-30 नम्बरको हेरेकै आउँदैन, अनि अरू 25-30वटा क्वेसन त जसरी पनि बाँकी रहने भयो। अनि ती टपिक चाहिँ फेरि कहाँ जोडिन्छन् भन्दा सेकेन्ड थर्ड र फोर्थ टपिकसँग जोडिन्छन्। हामीले त्यो पढ्दाखेरि तपाईँको आर्थिक मामिला पढ्यो भने तपाईँको थर्ड पेपरको 25% कोर्स कभर, वातावरण मामिलामा थर्ड पेपरको 25% कोर्स कभर, शासन पद्धति संविधानहरू सम्बन्धीमा सेकेन्ड थर्ड फोर्थ सबैमा कभर, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू पढ्दाखेरि पनि हाम्रो यो सेकेन्ड पेपरमा पनि कभर हुन्छ, फोर्थ पेपरमा पनि कभर हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो जुन सेकेन्ड थर्ड फोर्थलाई हुन्छ त्यो जिके चाहिँ सुरुमा एकदम पढ्नु पर्यो। के के पढ्नु पर्यो? मैले भने आर्थिक, तपाईँले आर्थिकलाई सबभन्दा पहिला क्लासहरू तपाईँहरूले सुरु गर्दा आर्थिक, वातावरण सम्बन्धी, अनि यो शासन सम्बन्धी, यो अन्तर्राष्ट्रिय सङ्गठन सम्बन्धी, अरू नपढ्ने भने होइन, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन सम्बन्धी चाहिँ तपाईँको जिके पढ्दा 24वटा जिके आउँछ। यतिमा 24वटा जिके हुन्छ। यो एकदम डेप्थ लेभलका क्वेसन आउँछन्। अनि तपाईँको डाटा पनि यो सेकेन्ड थर्ड फोर्थलाई, प्रिन्सिपल पनि सेकेन्ड थर्ड फोर्थलाई, यसको त आधी नै सकिन्छ यति गर्दा, यो त थर्ड पेपर आधी नै तयारी हुन्छ, यो र यो पुरै जान्छ। अनि यो के अरे यो वातावरण सम्बन्धी, अनि यो शासनको सेकेन्ड पेपरमा पनि थर्ड पेपरमा पनि जुनमा पनि आउँछ यो शासन सम्बन्धी पनि, शासन संविधान त्यो स्थानीय सरकार सम्बन्धीहरू हो। यी टपिकलाई चाहिँ यसरी डेप्थमा पढ्नु पर्यो कि अरूले जित्दै नसकुन्। सेकेन्ड थर्ड फोर्थ पनि सँगै तयारी हुन्छ। अनि अहिलेदेखि नै तयारी गर्दाखेरि म तपाईँलाई के भन्छु भने सफलता यो अहिले सुरुमा त जे कुरा नि वर्तमान बढी इम्पोर्टेन्ट लाग्छ, फर्स्ट पेपरै के गरी पास गर्ने जस्तो फिल हुन्छ, तर जब फर्स्ट पेपर पास गरिन्छ त्यो एक महिनामा पाना पल्टाए मात्रै हो, सेकेन्ड थर्ड फोर्थ पढ्नै भ्याइँदैन। हामीलाई त यो फर्स्ट पेपर मात्रै पास भएर त्यो झन् त्यसले त दुःख मात्रै दिन्छ। हेर्नुहोस्, रिजल्ट चाहियो, पास हुनु पर्यो, जसरी हुन्छ जागिर चाहियो, एकपटक चाहियो। त्यस कारणले बरु फर्स्ट पेपरै फेल भयो भने त्यो सेकेन्ड थर्ड फोर्थ दुःख दिएर हुन्थेन, तर फर्स्ट पेपर पनि पास गर्ने, सेकेन्ड थर्ड फोर्थ पास नगर्ने हो भने चाहिँ समय र दुःख मात्रै बर्बाद हुन्छ। त्यही भएर तपाईँहरू आजबाटै यो सबै पेपर हरेक दिन हरेक पेपरको चाहिँ तयारी गर्दै जाने। यो थर्ड पेपरलाई त यो तयारी गर्दा धेरै पुग्छ, यसलाई धेरै दुःख गर्नु पर्दैन। सेकेन्डको पनि आधी जस्तो कभर भइसकेको हुन्छ, फोर्थ पेपरलाई पनि हेर्ने, सेकेन्ड र थर्डका नि अलिअलि बाँकी रहेका टपिक यहाँतिर नपरेका टपिकलाई हेर्ने। अनि जिके आई यो चाहिँ आइक्यू त क्लास लिएपछि क्लासबाट सबै कभर हुन्छ, त्यो मेरो जिम्मा हुन्छ। यो क्लास लिएपछि म त्यो सबै डेप्थ लेभलमै वान बाई वान कति गराउने के गराउने म त्यो सबै गराउँछु। किनभने तपाईँले भोलि पर्सि यो क्लासमा चाहिँ यो आइक्यू चाहिँ यो चाहिँ मैले क्वेसन देखाएको थिइनँ है भन्ने चाहिँ पर्नु हुँदैन, किनभने त्यो तपाईँको मात्रै दोष हुँदैन, मेरो पनि दोष हुन्छ। तर कुरो रह्यो के भने यो एउटामा राम्रो मात्रै भएर नि भएन कि, जस्तो यो सफलता भने हाम्रो शरीरको प्रणाली जस्तो हो। अब यो आइक्यू जिके इङ्ग्लिस भने चाहिँ एउटा चाहिँ फोक्सो जस्तो होला, एउटा मुटु जस्तो होला, अब एउटा तपाईँको मृगौला जस्तो होला होइन, अब यो त मस्तिष्क जस्तो होला, सबै भएपछि नै एउटा बडी हुन्छ नि। भनेपछि अब हामीलाई चाहिँ हामी जीवित हुन्छ, सबैमा अलिअलि समस्या भयो भने पनि कुनै न कुनै अलि सामान्य रोगहरू सामान्य प्रब्लम भयो भने हामी जीवित हुन्छौँ। तर एउटा चाहिँ राम्रो पारेँ, मुटु चाहिँ एकदम सफा अथवा मुटुको चाहिँ एकदम केयर गरेँ, अब मेरो मृगौला दुइटै फेल भयो भने पनि म मेरो जिन्दगी नै चटो, मेरो यो मस्तिष्कै गयो भने पनि त्यो जिन्दगी नै चटो। भनेपछि मेरो मुटु राम्रो थियो भने त अर्थ छैन, मेरो मृगौला ठिक छ भने त अर्थ छैन। भनेपछि बरु यदि सकिन्छ, तपाईँको सम्भव छ किन आवश्यकता, मैले तपाईँलाई भनिहालेँ आवश्यकता छ। अब तपाईँले चाहिँ के बुझ्नु पर्यो भने सामान्य यो अब तपाईँलाई यो चाहिँ पाचन सम्बन्धी सामान्य रोग छ भनेर बुझ्नु न, अब त्यतिले त मान्छे मरिहाल्ने भन्ने त हुँदैन नि त। त्यो पनि राम्रो भएको भए त राम्रो कुरा हो, तर त्यतिले नै निर्णायक भूमिका निभाउँछ भन्ने होइन, त्यतिले नै हतोत्साही हुनु पर्दैन। कमजोर छ भने बरु के चाहिँ गर्ने भने यिनीहरूलाई अरूलाई स्ट्रङ भएकोलाई सेकेन्ड थर्ड फोर्थमा डेप्थमा जाने, यो आइक्यू र जिकेबाट मजासँग पढेपछि त भइ नै हाल्छ। इङ्ग्लिस पनि तपाईँको एउटा दुइटा त तपाईँको जसरी पनि मिलिहाल्छ। भनेपछि अनि यो अरू थप त्यसलाई चाहिँ एक्स्ट्रा टाइम दिएर नजाने, तपाईँ रणनीतिक हिसाबले जानु पर्यो। त्यस कारणले मैले तपाईँलाई भने आइक्यू 30 अङ्क हो, यतिले मात्रै तपाईँलाई अफिसर बनाउँदैन। फर्स्ट पेपरलाई पास हुनलाई यो निर्णायक छ, त्यसमा शङ्का छैन। तर तपाईँ अफिसरै बन्न चाहिँ सबै पेपरहरू लाग्नु पर्यो। अब सबभन्दा राम्रो त आफैले तयारी गरे हो, तर कुरो के रहन्छ भने तपाईँले तयारी गर्दाखेरि अलिक ढिलो भयो कि आफै तयारी गर्नलाई चाहिँ। जस्तो तपाईँले मानौ मैले भन्न खोजेको चाहिँ के भने अब मैले आइक्यू पढाएर हिँडेको हुन्छ, मलाई धेरै थाहा हुन्छ, त्यो कुन वेबसाइटबाट के नयाँ नयाँ खोजेर आउने भन्ने मलाई थाहा हुन्छ, त्यो अनुसार मैले यहाँ गराउन सक्छु। त्यति खोज्नलाई तपाईँले नसक्ने भन्ने होइन, तपाईँ कमजोर भन्ने नि होइन। सेल्फ स्टडी सबभन्दा बेस्ट नै हो क्लासहरूभन्दा। तर अब ढिलो भयो कि त्यति खोज्नलाई चाहिँ अब तपाईँले त्यो सबै वेबसाइटमा गएर त्यसका ट्रिकहरू बुझेर तपाईँको लिनलाई त संसारमा त विज्ञ चाहिने भनेकै नसक्ने भएर होइन कि तपाईँको चाहिँ त्यो तपाईँले अब खोजी गरेर तपाईँ जान भ्याउनुहुन्न कि त्यसलाई इजी बनाइदिने हो। त्यस कारणले नसक्ने भन्ने त्यो बेस्ट त तपाईँको सेल्फ स्टडी नै हो, क्लासहरू बेस्ट होइन। त्यसले तपाईँलाई अझ बिगार्छ भने कतिपय कुरा त प्यारासाइट जस्तो बनाउँछ, तर तपाईँको ढिलो भयो कि अब तपाईँले मैले खोजे जति आइक्यू लिएर आएर खोज्नलाई तपाईँलाई अर्को 2 महिना लाग्छ, अनि अरू पेपर पढ्ने कि नपढ्ने, जिके हेर्ने कि नहेर्ने भन्ने हुन्छ। त्यो हिसाबले मात्रै तपाईँलाई मैले अनुरोध गरेँ हो। तर सुरुदेखि नै राम्रोसँग चाहिँ अब लामो समय 1-2 वर्ष अगाडिदेखि नै टाइम लिएर, वैशाखदेखि नै टाइम लिएर म आफ्नै तरिकाले पढ्छु भने त तपाईँको त्यसले एउटा कस्तो हुन्छ भने तपाईँ त्यो सेल्फ मेड मान्छे जस्तो होइन। अलिअलि त सुरु त अलिक गाह्रो त गाह्रो होला, तर त्यो त्यसो एउटा लेभल त आफैले तयारी पारेर त अब्बल बनाइसकेको हुन्छ, त्यसले त्यत्तिकै त बुझ्दैन, अथाह खोज्नु पऱ्यो, अथाह हेर्नु पऱ्यो। भनेपछि नसक्ने भन्ने होइन, तर ढिलो भयो चाहिँ। अब पछि तपाईँको यो चाहिँ युद्ध बेला घोडा लाएर भन्छ है नेपालीमा कुहान, अब युद्धमा जान्छ, अब घोडालाई तालिम दिएर अर्थ छ त, त्यो युद्धमा त पहिले तालिम दिएर ठिक पारे घोडालाई पो लाने हो। अनि अब चाहिँ घर आगो लागि भएछ, अब कुवा खन्न थाल्दा भयो त, पहिलेदेखि खन्न ठिक पारे भए पो अब आगो लागि हुँदा पानी हाल्न पाइन्छ। भनेपछि हो त्यो पहिलेदेखि नै गरे भए चाहिँ त्यो ठिक थियो, तर अब चाहिँ नभएपछि चाहिँ अब कुलो खण्ड नराखेपछि दमकलबाट ल्याएर पानी हाल्नु पर्यो भन्ने हो। त्यस कारणले अब नसक्ने भन्ने हुँदैन। अब रहेको कुरा यो 4 महिनामा सकिन्छ कि सकिँदैन, सकिन्छ पनि सकिँदैन पनि, त्यो तपाईँमा डिपेन्ड छ। कति घन्टा तपाईँ तयारी गर्न सक्ने हो, कति घन्टा तपाईँ मेहनत गर्न सक्ने हो। तपाईँले मेहनत गर्ने, तपाईँलाई पास र फेल तपाईँले नै गराउने हो। तपाईँ दत्तचित्त भएर लाग्नुभयो भने संसारको जस्तो सुकै मान्छे पनि तपाईँको त्यो कुरालाई तपाईँलाई सपोर्ट गर्न आइपुगेको हुन्छ। मतलब भगवान्ले पनि तपाईँलाई साथ दिनुहुन्छ कि तपाईँ डेडिकेसन भएर लाग्नुभयो भने। अब ए यत्रो पद आएछ लाग्नु त पर्ने भनेर चाहिँ आजभोलि चाहिँ यसो पद हेर्दा बगिने, अनि वल्लो पल्लो छिमेकी अफिसर भएर नाम लेखाउँदा बगिने, अनि फेरि भोलिदेखि यत्रो कोर्स छ कहाँबाट सकिन्छ भन्न थाल्यो भने त गयो। जसरी पनि मैले सक्छु रह्यो कुरा 4 महिनामा अब सकिएन भने अर्को वर्ष आउँछ, तर एउटा लेभल चाहिँ बनिसकेको हुन्छ कि त्यहाँ प्रदेशका इक्जाम हुन्छन् होइन, त्यो फर्स्ट पेपरको पो 2 महिना छ त, फर्स्ट पेपरको 2 महिना, त्यो त फोर्थ पेपरसम्मै जानु पऱ्यो नि त सफलताका लागि हो। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने तपाईँ यही चैतको विज्ञापनसम्ममा तपाईँले सक्नुहुन्छ, मेरो चाहिँ सल्लाह त्यो यसैका लागि प्लान बनाउने हो। यदि कहिलेकाहीँ दुर्घटना हुन्छ त्यसका लागि तयार हुनुपर्छ। सधैँभरि सफलता आले भनेकै बेला भनेकै जसरी आउँछ भन्ने छैन, यो त हजारौँ तत्त्वको चाहिँ सम्मिश्रणबाट हुने हो। यदि भइहालेन भने फेरि तपाईँ नासुको विज्ञापन छ, फेरि तपाईँको प्रदेशतिरका विज्ञापन छन्, पढेको कुरो त खेर जाँदैन, एउटा लेभल बन्छ, फेरि अर्को वर्ष तपाईँको त्यही पढेको कुरालाई नै एप्लाई गरेर एउटा लेभल त बनिसकेको हुन्छ रहेको कुरा, अनि अर्को वर्षको त्यही विज्ञापनलाई हेर्नुपर्ने हो। त्यो भएको हुनाले आजैदेखि यही वर्षको विज्ञापनमा सक्ने गरी तपाईँहरू जानु पर्यो। अब कमजोर फिल गर्ने होइन, कसैलाई पनि सजिलो छैन हेर्नुहोस् पढ्नलाई, कुनै पनि विषय सजिलो छैन पढ्नलाई, अनि कोही पनि यहाँ जादु गर्ने पनि छैन। ल कुन चाहिँ मान्छेहरू चाहिँ यसो पढ्ने बित्तिकै आउने, जसले सफलता पाएको छ त्यसले एकदम मेहनत गरे भन्नु त बाहिर आएर त्यतिकै गरिदिने भनिहाल्छन्, तर यति धेरै मेहनत गरेर लागेको हुन्छ कि त्यो मेहनत गर्ने मान्छे तपाईँ पनि हो। 4 महिनाले हेर्नुहोस्, त्यो तपाईँसँग मात्रै जोडिए होइन, तपाईँको भविष्य, तपाईँको परिवार, तपाईँको एउटा आफन्तदेखि लिएर त्यो एउटा देशको एउटा असल नागरिक तपाईँ जस्तो मान्छे राज्यले पाउने कि नपाउने हेर्दा सामान्य लाग्छ। यो त कहाँ हो कहाँ हो नि, तपाईँ अफिसर हुनु भने तपाईँको एउटा कसैको, तपाईँ एउटा केटो मान्छे हुनुहुन्छ मानौँ, कसैको छोरो अफिसर हुनु हो, कसैको लोग्ने अफिसर हुनु हो, कसैको भाइ अफिसर हुनु हो, कसैको साथी अफिसर हुनु हो, अरू त कुरै छोडिदिउँ, तपाईँको त्यो चाहिँ त्यो घर पनि अफिसरको घर हुन्छ कि अब भन्नु भएन, घरै अफिसरको घर हुन्छ। अब त्यहाँ बाख्राहरू छन् भने पनि अफिसरका बाख्रा हुने भयो भनेपछि त्यसको त्यो इम्प्याक्ट चाहिँ धेर छ कि हामीलाई त्यस्तो फिल चाहिँ हुँदैन। अनि तपाईँ अहिले अनि तपाईँ जुन दिन अफिसर हुन्छ अहिलेसम्म पढाइ सबै मार्कसिटहरू चाहिँ एक्टिभेट भयो कि अब तपाईँ अफिसर हुनु भनेको तपाईँको ब्याचलरसम्म पढे सबै मार्कसिटहरू त तपाईँको चाहिँ एक्टिभेट भयो नि त, मास्टर गरियो होला, भोलि उपसचिवको लागि चाहिँ एउटा योग्यता बनिसकेको हुन्छ भनेपछि दसौँतिर कुरा त्यसको प्रभाव हुन्छ। तर कुरो रहेको कुरा के हो भने 4 महिना तपाईँको मेहनत, तपाईँ पहिले अफिसर बन्न योग्य मान्छे हो। यो धेरै मान्छेलाई अफिसर बन्न चाहना राखेको हुनाले को बन्ने भन्ने कुरालाई यो निर्णय गर्नका लागि यो क्लास लिनु पर्यो हो। नत्र तपाईँ अलरेडी ब्याचलर पास गर्ने सक्ने बित्तिकै तपाईँ चाहिँ अफिसर बन्न सकिसक्नुहुन्छ। भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने सफलता पाउने मान्छे तपाईँ हो। र तपाईँ अफिसर हुने कि अरूलाई बनाइदिने भन्ने कुरा चाहिँ तपाईँको हातमा। तपाईँ अफिसर हुने मान्छे नपढ्ने, मेहनत नगर्ने, डे ड्रिममा डुल्ने, यो सामाजिक सञ्जालका यो दूषित वातावरणमा बोल्ने, अनि भइदियो हुन्थ्यो भन्ने, अनि यो पढ्न गाह्रो लाग्ने होइन, पढ्न त सबभन्दा गाह्रै लाग्ने त्यही त हो नि। पढ्न कसलाई सजिलो लाग्छ भन्नु त? हाम्रो त्यो बडी नै यस्तो छ कि खराब कुरामा आकर्षित भइहाल्छ हामी, हाम्रो त्यो नेचर, त्यसलाई रोकेर यता आउन सक्नुहुन्छ। अनि त्यही भएर त भोलि पर्सि तपाईँ अफिसर हुने हो नि। त्यो माइन्ड यस्तो खतम हुन्छ कि तपाईँ जोड्न सक्नु भएन भने हेर्नुहोस्, त्यो यति नेगेटिभिटी तपाईँले त्यो न्युजहरू पढ्दा नि राम्रो त्यहाँ कस्तो चाहिँ अफिसरलाई भने लेखेर छ भने पढ्नुहुन्न होइन। अथवा कोही मान्छेले चाहिँ मान्छे चाहिँ बलात्कार गरेर मारो अथवा चाहिँ गोली हानेर कसैलाई मारो भने त्यो न्युजहरू हेर्दा नि त्यसमा चाहिँ बढी मान्छेको फोकस हुन्छ। भने मतलब त्यो चाहिँ नहुने भन्ने संसारमा जसलाई नै हुन्छ, तर त्यो मान्छेले आफूलाई कति कन्ट्रोल गर्ने भन्ने हो। अनि कसले के भन्छ भन्नेतिर जाने नै होइन, कसले के भन्छ के गर्छ तिर जाने नै होइन। मेरो जीवनको निर्माता म हो, अरूलाई दोष लाउने पनि होइन। यो समय कम भयो, यसले गर्दा उसले गर्दा होइन, त्यो अरूका कुरा हुन् कि। मानौ मैले आएर यहाँ अहिले राम्रो पढाउनु पर्यो, मेरो ड्युटी नै त्यति मात्रै हो। मेरा घरमा के समस्या छ, मेरो कहाँ चाहिँ काम गर्नु छ, मेरो बच्चालाई मैले के हेर्नुपर्छ, अर्को के हेर्नुपर्छ, त्यो त मेरो कुरो भयो नि त। तपाईँलाई के सवाल हुन्छ त्यसको? अरू तपाईँलाई त राम्रो पढाउँछ कि पढाउँदैन भन्ने सवाल हो, त्यो अरू मिलाउने त मेरो काम हो। मेरो परिवार मिलाउने होला, मेरो पढाइ मिलाउने होला, मेरो करियर मिलाउने होला, त्यो त सबै मेरो काम हो नि। यहाँ पढाउन आउँदा त मैले तपाईँलाई बेस्ट दिने हो, सबभन्दा राम्रो गर्ने हो। त्यो भएपछि हुन्छ।
अब हामी त के हुन्छ भने समस्या हामीमा हुन्छ, मिहिनेत गर्न नसक्ने, अनि त्यहाँबाट चाहिँ स्वास्नी भए स्वास्नीसँग रिसाउन थाल्ने, बच्चा भए बच्चासँग रिसाउन थाल्ने, परिवार भए परिवारसँग रिसाउन थाल्ने, अफिसतिर भए अफिसतिर रिसाउन थाल्ने। समस्या चाहिँ आफ्नो, अब अर्कालाई देखाएर आफू चोखो बन्ने हाम्रो त्यस्तो बानी हुन्छ। त्यसमा एक्सक्युज नगर्ने, मजासँग लाग्ने, अहिले नै लाग्ने, आजै लाग्ने। तपाईँले सफलता तपाईँको नै हो, अरूको होइन। अब यसमा अब आइक्यू कस्तो हुन्छ होइन, त्यो त जसले निकाले नि अरूले जसले मैले तपाईँलाई के भने लास्ट सास हुन्छ कान बुझ्छ, अर्का कुरा न आफूले नपाएसम्म त्यो अर्थ छैन। आफैले सफलता पाउनु पर्यो। सफलता पाउनु योग्य मान्छे तपाईँ हो, तपाईँले अर्कालाई बनाइदिने, त्यो अर्काको टचर आउँछ, त्यो त लिनै हुने होइन नि, आफू बन्नै सकिहाल्ने। कन्फिडेन्स यस्तो हुनु पर्यो कि मैले नसके कसले सक्छ। तपाईँमा आफूमा त एउटा चाहिँ स्ट्रङ डिटर्मिनेसन हुनु पर्यो कि म को हुँ भन्ने नै बिर्सिनु पर्यो, बुझ्नु भएन? त्यो त्यसरी चाहिँ तपाईँको त्यो आत्मविश्वासले चाहिँ जित्छ कि। एकचोटि के भन्छ भने त्यो एउटा विश्व जिते हात्ती रहेछ, अब उमेर न हो, बुढो हुँदै गयो, अनि त्यो चाहिँ विश्व जितेको एकदम युद्धमा खारिएको हात्ती रहेछ। अनि अब उमेर बुढो हुँदै गएपछि एक दिन चाहिँ त्यो खोला त्यो पानीको आहालमा दबदबेमा परेछ, हात्ती बाहिर आउन सकेन। जति पछि भयो त्यति चाहिँ हात्ती चाहिँ विक फुल भयो, म चाहिँ कमजोर भएँ, म आउन सकिनँ भन्ने भयो। त्यो देशभरि फैलियो। अनि त्यो कुरा चाहिँ त्यो युद्ध सञ्चालन गर्ने ज्ञानी पुग्यो, यस्तो हात्ती भयो, खतमै भयो, यस्तो हात्ती त अब त्यो त्यत्रो नाम चले हात्ती अब त्यहाँ परेपछि बाहिर निस्किन नसकेपछि अब कसले निकाल्ने। अनि अब जति गर्दा पनि त्यो हात्तीमा चाहिँ मनोबल यति कमजोर भइसकेको थियो कि अब म बुढो भएँ, म आउनै सकिनँ, म यहाँ फसेँ भनेर ऊ आउनै सकिरहेको थिएन। अनि त्यो युद्धमा चाहिँ त्यो शङ्ख फुकेर युद्ध सुरु हुन्थ्यो। अनि हात्तीले युद्धमा उता तयारी त्यसैका लागि थियो। अनि त्यसो भए ल, त्यसो भए त्यहाँ गएर त्यो युद्धको शङ्खनाद बजाइदियो हो भनेर त्यो युद्ध सुरु गर्ने मान्छेले भनिदियो। अनि त्यत्रो गरे हात्ती निस्किनै सकेको थिएन, गएर शङ्खमा नाद बजाउने भएपछि त हात्तीले अहिले पो म हिलामा फसेँ, म दबाइमा परेँ भन्ने थियो। जब त्यसले त्यो युद्धको शङ्खनाद सुनेपछि त उसले त सबै बिर्सेर म त युद्धमा छु भन्ने उसलाई फिल भयो। उसको त नयाँ ऊर्जा आयो, त्यहाँबाट स्वाट्ट बाहिर आइहाल्यो एकैछिन। भनेपछि के हुनु पर्यो भने म कहाँ छु भन्ने नै बिर्सनु पर्यो। तपाईँको जम्मा डेडिकेसन कहाँ हुनु पर्यो? अफिसर, अहिलेको परराष्ट्रको अफिसरको विज्ञापन आउनु पर्यो। त्यत्रो पदमा आएको छ, यो चाहिँ तपाईँको जिन्दगीमै आउँदैन। म कति लक्की पुस्ता रहेछु, लक्की हो नि त। आजभन्दा एक वर्ष अगाडि समय गएको मान्छे, उमेरको हद पुरा भएको मान्छे, बहुत राम्रो तयारी गरेर बसेको मान्छेलाई सम्झाउन त त्यो पद। अनि हामी त्यो पदमा दिन पाउनु मात्रै हामी कति लक्की भन्नु त। भनेपछि त्यो हामीले फिलै गर्दैनौँ कि त्यो त्यस्तो मतलबै लाग्दैन। तर त्यो कुरा एकदम गहिरो कुरा भइरहेको हुन्छ। त्यो कुरा एकदम डेडिकेसन दिएर लाग्ने। अब म यहाँ आइक्यूमा तपाईँलाई म भन्छु, अब आइक्यूमा तपाईँको भर्बल, यो भर्बल सेक्सनबाट 6वटा प्रश्न आउँछ, 6 प्रश्न आउँछ। नन भर्बलबाट 6, नन भर्बलबाट 6 प्रश्न आउँछ। अनि जिम्याटबाट 6, यो जेनरल मेन्टल एबिलिटी टेस्टबाट 6 प्रश्न आउँछ। अनि न्युमेरिकलबाट 6वटा प्रश्न आउँछ। डेटा इन्टरप्रिटेसनबाट 6 प्रश्न आउँछ। यहाँ 30वटा प्रश्न हुन्छ, इन्टु हरेक प्रश्न 1 अङ्कको हुन्छ, 30 अङ्क आउँछ। फर्स्ट पेपरको लागि सजिलै नम्बर ल्याउन सकिने सब्जेक्टमा आइक्यू पहिलो नम्बरमा आउँछ। यसमा फिक्स छ, लजिकहरू फिक्स हुन्छन्, त्यति बुझ्ने बित्तिकै तपाईँको नम्बर आउन थालिहाल्छ। अरूमा त अथाह हुन्छ नि, जिकेको कति पढ्ने, नसकिने भने त त्यसो नि हुँदैन भने त रणनीतिक हिसाबले लाग्नु मैले भने त्यसले धेरै फाइदा पुर्याउँछ। भनेपछि यो आइक्यूले मात्रै पास हुने होइन। अब यो भर्बलबाट, यो भर्बल अलिक सजिलो हुन्छ, नन भर्बल सजिलो हुन्छ। अब मैले यहाँ सुरु गर्दाखेरि भर्बलबाट सुरु गर्छु म तपाईँहरूलाई। यो अलि सजिलो छ, अनि यो अलि सजिलो छ, अनि यो क्रमशः जाँच नजिक जाँदाखेरि हामी त अब जाँच नजिक छौँ, अनि अहिले यसलाई मैले यो अगाडि जिम्याट न्युमेरिकलबाट अहिले मैले सुरु गर्दैन, किन भन्दा ठ्याक्क जाँचको मुखमा लजिकहरू टक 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 सम्झिने गरी मैले लग्छु। अनि किनभने यो चाहिँ सुरुमा चाहिँ अलिक सहिलो छ, यो तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। यहाँ लजिकबाट नि तपाईँको यो टपिकमा यति मात्रै पढाइ हुन्छ भनेपछि एकदम सीमित हुन्छ। अनि यिनीहरूमा अलिक ट्रिक बढी डेप्थमा जान्नुपर्ने, अलिकति जान्नुपर्ने यो भएको हुनाले यसलाई चाहिँ ठ्याक्क अलिक जाँचको नजिक लग्यो भने त्यो त्यही हो कि रणनीति भने के गर्दाखेरि छिटो र छरितो सजिलोसँग आउँछ हो। क्लास टाइम यही 5 बजे नै हो। यो अहिले 4 बजे अफिस छुट्छ। यहाँ यो चाहिँ बिहाको कहाँ भने मेरो 6 बजे नै क्लास थियो। यहाँ 1 घन्टा डे सेभिङ भन्ने हुँदो रहेछ। यो चाहिँ ठ्याक्क 3-4 महिना चाहिँ घडी नै 1 घन्टा सार्ने। पहिला चाहिँ तपाईँको 10 घन्टा जति अन्तर हुन्थ्यो, अहिले 11 घन्टा अन्तर हुन्छ यहाँ नेपालको समय। डे सेभिङ भनेर नेपालमा चाहिँ त्यो सिस्टम छैन। यहाँ चाहिँ डे सेभिङ भनेर 1 घन्टा नै ट्याक्क रोकिदिन्छ। अब अहिले पछि तपाईँको 7 बजे क्लास हुन्थ्यो भने अब यहाँ 6 नै बजे क्लास सुरु हुने भनेपछि त्यो समयले चाहिँ गर्दाखेरि त्यो 5 बजे, त्यहाँ पनि 4 बजे अलि अफिस त्यो ठ्याक्क बिदा हुने बेला पर्दो रहेछ। त्यही हिसाबले त घाटा घाटा त हुन्छ नि, अफिस बिदा भएको 1 घन्टामा क्लास सुरु हुने हो। अहिले त 4 बजे बिदा हुन्छ नि त माघसम्म त, ठ्याक्क जाँचसम्म त होइन। अनि यहाँ पनि त्यही बेलासम्म यो डे सेभिङ र अनि त्यहाँभन्दा पछि दिन लम्बिन थालेपछि फेरि डे मिलाउने त्यो भएको हुनाले 5 बजे क्लास छ। अलिक पछि सरले पनि त्यहाँ मलाई रिक्वेस्ट गर्नुभएको छ त्यो पछि। अनि अब अर्को रहेको कुरा छुट्ने भन्ने रहेन, तपाईँलाई भिडियो दिने। मेरो भनाइ चाहिँ के हो भने यो भिडियो सिडियो चाहिँ दिनै पर्यो, जसरी हुन्छ तपाईँले जान्ने बनाउनु पर्यो। तपाईँले बेलुका 11 बजीतिर दिक्क लाग्यो होला आइपुगेको यसो लजिक सुनौ नि त, म चाहिँ खाटा सुत्दाखेरि म अहिले निदाउन्न, मलाई पढ्न नि मलाई त्यस्तो धेरै उ छैन, म सुन्छु भने पनि हुन्छ कि भनेपछि त्यो भएको हुनाले अलिक पछि तपाईँको समय चेन्ज हुनसक्छ, तर अब हुन्छ नि भन्ने ग्यारेन्टी त भएन। तर अहिले तपाईँले माइन्ड मेकिङ चाहिँ 5 बजे गर्नु पऱ्यो। सकेसम्म चाहिँ म तपाईँहरूको चाहिँ त्यसलाई कन्सिडर गरेर सिफ्ट गर्ने प्रयास गर्छु। त्यो नमिल्ने भन्ने त हुँदैन प्रयास गर्दाखेरि, तर केही समय अब अन्तको नि टेक्नोलोजी मिलाउनु पर्ने हुनाले त्यो हुने भयो भनेपछि अब हामी यसरी जान्छौँ होइन। अब म यहाँ तपाईँहरूलाई त्यो वेबसाइट पनि लेखिदिन्छु आफू अभ्यास गर्नका लागि, यसले कहाँ कहाँ सोध्छ त भन्ने हिसाबले। अनि म यहाँ लजिक ट्रिक सिकाउँछु, यहाँ केही टपिकहरूको आज यहाँ जोडिसकेपछि एउटा मात्रै भए पनि सिक्न पर्ला होइन। मैले आइक्यू अरूले भ्याए पो होला भन्नु त, म चाहिँ अरू विषय चाहिँ तपाईँको यो फर्स्ट पेपरको जाँच सकेपछि पढाउँछु, रिटर्न पेपरहरूको चाहिँ त्योभन्दा अगाडि चाहिँ भ्याइँदैन, त्यो त्यत्तिकै फेरि पढाउँछु भनेर बेकुफ बनाएर भएन, त्यही लेभलमा दिनु पऱ्यो नि। आइक्यू जसरी नि त्यो अरू पेपर पनि उत्तिकै दिनुपर्छ, त्यो खोजी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, त्यसको लागि ट्रिकहरू क्रिएट गर्नु पऱ्यो। अनि अहिले त अरू पढाएरै भ्याएको होइन भनेपछि मैले अहिले चाहिँ यो फर्स्ट पेपरको आइक्यू नै हो, यो जाँचको सकिया आइक्यू फर्स्ट पेपर यो माघको 26 गते सकिया दिँदै 27 गतेदेखि चाहिँ अनि रिटर्न यो आइक्यू त सबै बन्द हुन्छ, अनि रिटर्न पनि म पढाउँछु। त्यसमा म आइडिया दिउँला, मसँग आइडिया छन्, तर तपाईँहरूले आफै मिहिनेत नगरी त हुँदैन, तपाईँहरू नै हो कि मिहिनेत गर्नुपर्ने मान्छे। अब त्यो भएको हुनाले अब यसमा तपाईँले वेबसाइटहरूमा चाहिँ यो सबभन्दा धेरै सोध्नेबाट कम सोध्नेतिर जान्छु है म। यो सबभन्दा धेरै सोध्नेबाट एउटा अहिले पछिल्लो समय सबभन्दा बढी सोध्ने यसले यसबाट brainly.com, अनि यो doubtnut.com। पछिल्लो समयका मैले यो प्रदेशका इक्जामहरू, यो इन्जिनियरिङ, यो धेरैवटा इक्जामहरूको आइक्यूको हेरेर कहाँ कहाँ तानेछ भनेर तान्दाखेरि सबभन्दा बढी यसबाट, अनि यसबाट, अनि यो textbook.com यसबाट पनि धेरै छ, textbook.comबाट, अनि examrace.comबाट, examrace.comबाट, अनि यो topper.comबाट। कति चाहिँ यो सबैमा दोहोरिँदो रहेछ, एउटा ठाउँमा पनि अर्को हुन्छ होइन। अनि अर्को यो byju's.com भन्ने रहेछ, byju's.comबाट, अनि अर्को यो examveda.com। यो त जिके इङ्ग्लिसलाई पनि सबैलाई हुन्छ, यहाँ त जिके इङ्ग्लिस आइक्यू सबैलाई। यो के भन्छ यो sawal.com, यो indiabix.com, अनि यो सिधै यो चाहिँ Quora.com भन्ने यो चाहिँ इन्डियन वेबसाइट हो। यो चाहिँ डिस्कसन फोरम रहेछ। यो चाहिँ त्यहाँ क्वेसनहरू लेखिरहेको नि, त्यहाँ छलफल गर्ने मान्छेहरूले फरक फरक आन्सर दिइरहेको हुन्छ नि, त्यो एकदम मजाकै वेबसाइट छ यो। अनि यो तपाईँको अल्टिमेट आइक्यू यो पिजे कार्टरको हो। यो बुक यो फ्री पाइन्छ, यसबाट पनि धेरै क्वेसन सोधेर छ अफिसरमा पनि, यसो अभ्यास गर्दाखेरि भयो। अब तपाईँलाई सिधै आएन भने, क्वेसन आएन भने तपाईँको चाहिँ यो गुगल गर्ने भयो, यो च्याट जिपिटीमा सजिलोसँग दिन्छ, त्यसले गरिदिन्छ। भनेपछि तपाईँले यो आइक्यूहरूलाई यसलाई आधार मानेर तपाईँले अभ्यास गर्दा हुन्छ, सेल्फ स्टडी गर्दा पनि भयो। तर अब यो मैले यहाँ गराउँछु, यहाँ जहाँ जहाँ सोधेका अहिलेसम्म सोध्न सक्ने त्यसो त्यो सबैहरू हरेक टपिकको त्यो उसमा गएर मैले तपाईँको सिकाउँछु यहाँ। भनेपछि अब यो यहाँ क्लास लिने भए चाहिँ यो खोजेर धेरै दुःख गर्नै परेन। अहिले आफूलाई यसो बढी एक्स्ट्रा प्र्याक्टिस गर्न मन लाग्यो भने गर्दा भयो, होइन अब म सेल्फ स्टडी गर्छु, म आफै पढ्छु भने चाहिँ यो वेबसाइटमा गएर पढ्दा नि बेस्ट नै हुन्छ। त्यसले त्यो राम्रै गर्छ, राम्रो नगर्ने भन्ने हुँदैन है। भनेपछि हामीले के बुझ्नु पर्यो भने अब यसमा तयारी गर्दा चाहिँ हामीले त्यसरी जानु पर्यो। अब आज म यो भर्बलबाट सुरु गर्छु। यो भर्बलबाट छ छवटा क्वेसन सोध्छ, के केबाट सोध्छ त म अब यहाँ तपाईँहरूलाई के केबाट सोध्छ, यसमा छवटा क्वेसन हुन्छ, के के टपिक हुन्छ त। अब एकमा ranking order, puzzle test, यो setting, arrangement setting, placing setting, यसबाट एउटा प्रश्न ग्यारेन्टी। दुईमा यो डिस्टेन्स एन्ड डिरेक्सन, अब त म त यसबाट यति यतिबाट ल्याउँछु भनेर तयारी गर्ने। डिस्टेन्स एन्ड डिरेक्सनबाट एउटा, तिनमा यो कोडिङ डिकोडिङबाट एउटा। यस्तोमा सुनिश्चित भएर बस्ने हो कि यस्तोमा छवटा प्रश्न हुन्छ। कोडिङ डिकोडिङबाट एउटा, ranking order, puzzle test, setting प्लेसिङबाट एउटा, डिस्टेन्स एन्ड डिरेक्सनबाट एउटा, कोडिङ डिकोडिङबाट एउटा, अनि चारमा यो अल्फाबेट सम्बन्धी चाहिँ यो एमा अल्फा पोजिसन, बीमा अल्फा पेयर, सीमा अल्फा अर्डर, डीमा अल्फा सिरिज, ईमा यो alpha arrangement, logical alpha, alpha series. यतिबाट तपाईँहरूलाई एउटा प्रश्न। यो सानो त तपाईँलाई कुन कुन टपिकबाट यसमा यो तयारी गर्ने बित्तिकै त्यो एक एक नम्बर झर्न थालिहाल्छ। भनेपछि यो ranking order, puzzle test, setting प्लेसिङबाट एउटा, डिस्टेन्स डिरेक्सनबाट एउटा, कोडिङ डिकोडिङबाट एउटा, यो अल्फाबेट सम्बन्धीबाट एउटा, यो अल्फा पोजिसन पनि हुनसक्छ, अल्फा पेयर पनि हुनसक्छ, alpha order, alpha series, alpha arrangement, alpha यो लजिकल अल्फा सिरिज, यिनीहरूबाट। अब चारवटा त यही भयो। अब 5मा एसर्सन रिजन, एसर्सन रिजन्स, हेर्नुहोस् है, एसर्सन रिजन अनि cause and effect, cause and effects, course of action, course of action, अनि यो सेलोजिजम, सेलोजिजम अथवा स्टेटमेन्ट कन्क्लुजन, स्टेटमेन्ट कन्क्लुजन, यसबाट एउटा। अब पाँचवटा हो। अब अर्को छमा यो verbal analogy, analogy, verbal classification, अनि यो यति टर्म पत्ता लगाउने सिरिज, अनि यो कन्टिन्यू सिरिज, अब ओड सिरिज, यसबाट एउटा। यसरी यति गर्दाखेरि तपाईँहरूको छवटा क्वेसन कभर हुन्छ यो भर्बल टपिकबाट। अनि त्यसै गरी नन भर्बलबाट छवटा, यो चाहिँ तपाईँको ठ्याक्कै 12वटा क्वेसन चाहिँ एउटा एक इन्च पनि बिहार्नु हुँदैन। यो चाहिँ तपाईँको जस्तो त्यो म्याथहरू नजान्ने मान्छेहरूले, म्याथको पाटोमा विक हुने मान्छेहरूले, आफू स्ट्रङ भनेर आइक्यूमा 12मा 12 बस्ने लेभल चाहिँ भर्बल र नन भर्बल हो। अनि डाटा पनि तपाईँको प्याटर्नलाई रिड गरेपछि अर्को छवटा आउँछ। भनेपछि तपाईँको त्यो कहाँनिर कुन बेला कसरी स्ट्राटेजिकली लाग्ने भन्ने कुरा यो हो। तपाईँले यति टपिकहरू, तपाईँलाई यति मध्ये सबभन्दा गाह्रो ल भोलिदेखि जोइन हुनु भएन भने तपाईँलाई सबभन्दा गाह्रो लाग्यो भर्बलको कुन चाहिँ छ भन्नुहोस्, म त्यहीको आज ट्रिक दिन्छु ल। यहाँ मैले धेरैवटा लेखाएँ, तपाईँलाई यो मध्ये तपाईँलाई कुन चाहिँले सिकाइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूकै अनुसार जे भयो नि त। अब सबै हामीले पढ्नु त परिहाल्छ, भर्बलबाट जान्छौँ हामी होइन, हरेक दिन तपाईँको त्यो टेस्टले गर्दा। तर कुन चाहिँ गाह्रो लाग्यो भोलिदेखि जोइन हुनु भएन भने त आज त सिकियो नि त, आजबाट सुरु। अब यो तपाईँलाई एसर्सन रिजन भन्नु ल, एसर्सन रिजन नै म सुरु गर्नु। यो कहिले काहीँ तिनवटा क्वेसन पनि सोधे 2078 सालको के अरे 79 सालको इक्जाममा तिनवटा क्वेसन, दुईवटा तिनवटा क्वेसन सोध्यो। एउटा त ग्यारेन्टी हो, यो जिके र आइक्यूमा ग्यारेन्टी आउने हो। जिके को थर्ड लेभलको क्वेसन धेरै कुरा यो यसबाट त जिकेसँग नि मिल्छ। हेर्नुहोस्, यो एसर्सन रिजन जिके र आइक्यू मध्ये एउटा प्रश्न ग्यारेन्टी छ सधैँभरि, एउटा प्रश्न छुटेकै छैन यो त, कि आइक्यूमा कि जिकेमा। एसर्सन रिजनको पहिला प्याटर्न बुझ्नु पर्यो। यो भनेको जिके को नलेज चाहियो, जिके को तपाईँसँग नलेज चाहियो। यो जिके को सेकेन्ड लेभलको क्वेसन, सेकेन्ड लेभलको तपाईँलाई सेकेन्ड लेभलका 22वटा प्रश्न आउँछन् जिकेमा, त्यो मध्ये एउटा प्याटर्न यो पनि हो। तपाईँको यो जिकेमा पनि अलिक स्ट्राटेजिकली लाग्नुहोस्। तपाईँ एसर्सन रिजन प्याटर्नबाट कति आउँछन्, त्यो जोडा मिलाउने आठवटा प्याटर्न हुन्छ जोडा मिलाउने। त्यो जिके पढ्दा नि नलेज मात्रै नलिने कि क्लासमै त्यो स्ट्राटेजिकली पनि हिट गर्दै जाने। एसर्सन रिजन हरेक टपिक पढ्दाखेरि एसर्सन रिजनका दुई तिनवटा पढ्ने, दुई पाँचवटा क्वेसनहरू त्यसबाट पढ्ने, अनि त्यो चाहिँ लजिकल सिक्वेन्सबाट पढ्ने, हरेक टपिकको त्यसरी पढ्नु पर्यो। भनेपछि यो जिके र आइक्यू दुइटालाई नै फाइदा हुने टपिक छ। तपाईँ जिकेमा राम्रो पढ्नु भनेको आइक्यूलाई फाइदा हुन्छ, यो टपिक नै जानिन्छ पुरै। यहाँ फर्मेट बुझ्ने आइक्यूको त यसको फर्मेट कस्तो हुन्छ भनेपछि तपाईँलाई म पहिला फर्मेट बनाउँछु। यसमा अप्सन जो सधैँभरि एउटै हुन्छ, पाँचवटा हुन्छ। भनेपछि यो एसर्सन भनाइ, एसर्सन त्यो पढेर टाइम किल नगर्ने, एसर्सन देखिहाल्नुहुन्छ, यो भनाइ यस्तोमा के हुन्छ भन्ने कुरा तपाईँले बुझ्न थाल्ने, समय कसरी बचाउने हेर्नुहोस्। अब रिजन कारण, आरए यो कारण, यसलाई ए भन्छ, यसलाई आर भन्छ। एसर्सन र रिजन भनाइ र कारण।
एसर्सन र रिजन, भनाइ र कारण। अब यसको फर्मेट चाहिँ कस्तो हुन्छ भनेपछि ए र आर दुवै सही छन्, यसको सही व्याख्या पनि हो, यो अन्तर सम्बन्धित छ, एउटा अप्सन यो अब लेख्छ त्यसले, म तपाईँलाई यो सङ्केतबाट बुझाएँ। दुवै सही, यो अन्तर सम्बन्धित व्याख्या हुने, योसँग यो सम्बन्धित, योसँग यो सम्बन्धित। एसर्सन र रिजन दुवै सही छन् र एक अर्कासँग अथवा यो चाहिँ भनाइ कारणलाई पुष्टि गर्छ। एसर्सन रिजनको चाहिँ सही व्याख्या हो, एसर्सनलाई पुष्टि गर्ने चाहिँ यो कजले गर्छ भन्ने कुरा। दुई नम्बरमा ए र आर दुवै सही छन्। यो किन डेथ लेभलमा पुग्छ भनेपछि दुवै सही त सही छन् तर व्याख्या सही छैन भन्दा यो व्याख्या छैन। दोस्रो चाहिँ यो यिनीहरू एकअर्कासँग अन्तर सम्बन्धित छैनन्, व्याख्या होइन दोस्रोमा। अब तेस्रोमा ए र ए सही छ, आर गलत छ। चारमा ए गलत छ तर आर चाहिँ सही छ। अब पाँचमा चाहिँ दुवै गलत छन्। ल हेर्नुहोस्, अब ए सही त थाहा थियो, कुन सही कुन सही, यो पनि सही, यो पनि सही, यो पनि ए सही। आर सही त थाहा थियो, यो पनि सही, यो पनि सही, यो पनि सही। गलत पनि थाहा थियो, कुन गलत कुन गलत हो। त्यस कारणले यो चाहिँ अरू टपिक भन्दा बढी एकदम डेथ लेभलमा आएको कारण चाहिँ यो हो। तपाईँलाई एउटा थाहा पाएर मात्रै भइएन, थाहा पाउँदा पनि त्यसको त्यो चाहिँ डिफिकल्टी लेभल चाहिँ एकदम त्यो फेरि त्यो सतही रूपमा दिँदैन कि यसले, यति त्यो चाहिँ कम्प्लिकेटेड लजिकसम्म पुग्नुपर्छ कि। त्यही भएर जिकेको सेकेन्ड लेभलको क्वेसन भएको यो, जिकेको सेकेन्ड लेभलको क्वेसन त्यो पुगेको त्यही हो। जस्तो 2070 सालको अफिसरमा के सोध्यो भने, 2070को अफिसरमा के सोध्यो भने यो नेपालमा अहिले व्यापार घाटा छ भन्यो, नेपालमा हाल व्यापार घाटा छ भन्यो। व्यापार घाटा भने ट्रेड डेफिसिट, नेपालमा अहिले ट्रेड डिफिसिट छ भन्यो। अब विषम 2049 अथवा सन् 1993 देखि, हेर्नुहोस् है, यो सन् 93 देखि चाहिँ यो आइसी र इन्डियन करेन्सी र नेपाली रुपिज विनिमय दर, यो एक्सचेन्ज रेट स्थिर छ भने यो अफिसरमा सोधेको क्वेसन, नेपालमा हाल व्यापार घाटा छ भने यो सही छ, यो सही त यो हो कि यो हो कि यो हो। अब यो 2049 सालदेखि नै यो विनिमय दर स्थिर हो कि होइन त, त्यो थाहा पाएन भने त आन्सर गयो। यो त थाहा थियो, यो थाहा हुनुले योसँग कुनै जोडे त जोडेन। अब यो यसलाई यो व्यापार घाटा यो आइसी र एनसी स्थिर भएर भएको त होइन, हामीले एक्सपोर्ट्स चाहिँ कम गऱ्यौँ, इम्पोर्ट्स चाहिँ धेर गरेर हामीलाई घाटा भएको। अब यो 2049 सालदेखि नै हो भन्ने थाहा पायो भने यो आन्सर 2 भयो, सही आन्सर 2 हो। अब यो 49 सालको सट्टामा 48 साल अथवा 50 साल भएको भए आन्सर चाहिँ यो सही हुन्थ्यो। भनेपछि तपाईँलाई 2049 सालदेखि नै एनसी र आइसीको चाहिँ यो एक्सचेन्ज रेट स्थिर छ। नेपालको 160 रुपियाँ बराबर इन्डियाको 100 रुपियाँ हुन्छ। त्यो कुरा चाहिँ स्थिर, कन्स्ट्यान्ट। त्यो आमाले बच्चालाई बोकेर पोल घुमे जस्तो, आमाले घुमिसक्दा बच्चाले नि घुमिन्छ नि, घुमे त आमा हो। हाम्रो त स्थिर हुने त्यही हो, सँगै भइरहेको हुन्छ, एउटा सँगै जाँदाखेरि अर्को पनि सँगै जुन रूपमा जान्छ त्यसलाई असर पर्छ। इन्डियन करेन्सी कमजोर भयो भने नेपालको करेन्सी नेपालले केही गर्नै पर्दैन, त्यो त्यसै कमजोर भयो। त्यहाँको स्ट्रङ भयो भने यहाँ केही गर्नै पर्दैन, त्यसै स्ट्रङ भयो। त्यो स्थिर राख्नाले तपाईँको त्यो इन्डियाको अर्थतन्त्रसँग हामीसँग जोडिएर आउने भयो कि। अब इन्डिया सबल बन्नु अथवा इन्डियाले चाहिँ त्यो करेन्सीमा राम्रो गर्नु हाम्रो लागि ठिक हुने भयो। भनेपछि यो दुवै सही हो र व्याख्या होइन। यो सही हो भन्ने पनि थाहा पाउनु पर्यो, यो सही हो भन्ने पनि थाहा पाउनु पर्यो, यो एकाअर्कासँग सम्बन्धित छैन भन्ने पनि थाहा पाउनु पर्यो। आन्सर 2 भयो। भनेपछि यही ठाउँमा चाहिँ 2048, 1992, अथवा 2050 भने भए यो चाहिँ सही हुन्थ्यो। यो 48 देखि त स्थिर होइन, स्थिर त 49 सालदेखि हो। भनेपछि एउटा यो फरक कति पार्छ, अनि त्यो भयो भने चाहिँ आन्सर यो हुन्थ्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो थाहा पाएर मात्रै भएन। अब हामीलाई चाहिँ यही कुरालाई कसरी दिन्छ त भन्दा त्यो त मैले तपाईँलाई बताउनलाई हो। त्यो भाषा पढेर बस्ने हो भने तपाईँको त सिधै आँखा हान्दा समय त 1 मिनट बचाउँछ। त्यो त नेपालीमा इङ्ग्लिसमा त आधा पान त यही क्वेसन पारे हुन्छ। ए माथि तल दुईवटा कथन दिएको छ, एउटालाई स्टेटमेन्ट भनिएको छ, अर्कालाई रिजन भनिएको छ। ती दुईवटा स्टेटमेन्ट र रिजन राम्रोसँग अध्ययन गरी निम्न तलको प्रश्नको उत्तर दिनुहोस् भनेर अब यहाँ यो फ्याक्टहरू लेखेर अनि यहाँ तल के भन्छ भने एकमा चाहिँ अब भनाइ ए र कारण आर दुवै सही छन्, सही छन्। ए को सही व्याख्या आर हो। अब बीमा भनाइ ए कारण आर दुवै सही छन्, ए को सही व्याख्या आर होइन। यो दुईटा त जहिले नै हुन्छ हुन्छ, यो त टुट्दै टुट्दैन। अनि सीमा भनाइ ए सही छ, भनाइ ए सही छ, कारण आर गलत छ, गलत छ। अब डीमा भनाइ ए गलत छ तर कारण आर चाहिँ सही छ। अब ईमा ए र आर दुवै गलत छन्, यसरी दिन्छ। यो दुईटा चाहिँ तिनटा मध्ये दुईटा राख्छ, मान्छेका दुईटा कन्फर्म हुन्छ हो। अब तपाईँले यो हेर्नु नपर्ने, यसर्सन रिजन दियो भने त्यहाँ तपाईँ अप्सन कतिवटा हुन्छन् भने 5वटा बुझ्नु पर्यो। त्यो जिकेमा नि आउने भयो। ए र आर दुवै सही व्याख्या हुने, व्याख्या नहुने, ए सही आर गलत, आर गलत ए सही, के अरे आर सही ए गलत, दुवै गलत। यो पढेर माथितिर पढेर वरपरका पढेर टाइम बर्बाद गर्दैन भएर सिधै जाने, यसले दिएको यो इफेक्टमा मात्रै हेर्ने, अनि समय बच्छ तपाईँको। नत्र त इङ्ग्लिस र नेपालीमा त व्याख्या गर्दा त के भनौँ भनेर पढ्नै लाग्छ तपाईँको एक दुई मिनट। त्यो यस्तो भनेको छ उस्तो भनेको छ भने यति लामो दिँदैन। अनि नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट गर्दा क्वेसनै एक पेज जति एउटा क्वेसन हुन्छ यसको, त्यसले झुक्याउँछ। त्यस्तोतिर नजाने, टक्कै यहाँ जाने। अब तपाईँले भन्नुहोस् त, कुनै पनि वस्तु माथिबाट तलतिर झर्छ, माथिबाट तलतिर झर्छ, कुनै पनि वस्तु माथिबाट तलतिर झर्छ, गुरुत्वाकर्षण बलले वस्तुलाई पृथ्वीको केन्द्रतिर तानिरहेको हुन्छ, पृथ्वीको केन्द्रतिर तानिरहेको हुन्छ, तानिरहेको हुन्छ। ल अब कुन चाहिँ एन्सर हुन्छ यसमा? एबिसिडिई मध्ये कुन चाहिँ हुन्छ ल भन्नुहोस् त? ओ अहिले नै हिँडिगयो नि, तपाईँलाई नजान्दा भयो भने तपाईँले क्वेसन एन्सर सी हुन्छ। कुनै पनि वस्तुलाई यो गुरुत्वाकर्षण बलले वस्तुलाई पृथ्वीको केन्द्रतिर तान्ने होइन, गुरुत्व बलले चाहिँ तान्ने। यहाँ तपाईँले यो पुरा हेर्नु नै भएन कि तपाईँले त यो त गुरुत्व बल भनेर बुझिरहनु भयो। गुरुत्व बल र गुरुत्वाकर्षण बलमा फरक छ। यो गुरुत्व बल भनेको चाहिँ एन्सर ए हो, गुरुत्व बलले नि पृथ्वी केन्द्रतिर तान्ने हो। गुरुत्वाकर्षण बल भने त आकाशीय चाहिँ सूर्य, पृथ्वी, चन्द्रमा, यो तारा बिचमा लाग्ने आकाशीय पिण्डहरू जुन हुन्छ यो शून्यतामा, तिनीहरू बिचमा लाग्ने हो। यसर्थ तपाईँले त्यो चाहिँ नजान्दा होइन कि तपाईँ पुरा क्वेसन हेर्दै नहेर्ने, त्यो त्यसो डेप्थ लेभलमा बुझ्दै नबुझ्ने, त्यसरी पनि हामीले सिप्लिराखेका हुन्छौँ, मिलाइराखेको क्वेसन पनि हामीले सिधाइदिन्छौँ कि हामीलाई। तपाईँको यो क्वेसन नआउने भने तपाईँलाई आउँथ्यो। तपाईँले यो गुरुत्वाकर्षण बल भनेर पुरा हेर्न नै थाल्नु भएन, तपाईँले गुरुत्व सोध्नु पो सक्यो। त्यो गुरुत्वाकर्षण बल गुरुत्व बलमा के फरक हो, त्यसले कहाँनिर हुन्छ भन्ने चाहिँ हेर्नुपर्ने हो। यसरी जानुहोस्। अब भोलि पनि यही टाइममा हामी अब कन्टिन्यू गर्छौँ। आज मैले तपाईँलाई नर्मल कोर्सको बारेमा वेबसाइट अनि यो थप गराएँ। अब अरू टपिकहरू हामी भोलि हल्का हल्का वान बाई वान जान्छौँ। ल, आज यति गरी सबैलाई आज नमस्कार छ। अब भोलि दुवैमा आउँछ, इङ्ग्लिस नेपाली दुइटैमा आउँछ।
हस्, thank you Kumar sir.
हस् सर, हस्।
हस्, thank you sir. सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार है। मैले सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गरेँ। अनि क्लास कस्तो लाग्यो भन्नु नि त मलाई एकपटक। क्लास पक्कै पनि राम्रो लागेको होला। र सबभन्दा पहिला त यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु होइन। बधाई यस मानेमा। ओके, ल हस्, फेरि पुनः एकपटक हार्दिक नमस्कार गरेँ। हामीले तपाईँहरूलाई यो शाखा अधिकृतको प्रथम पत्रको तयारीको लागि यहाँहरूलाई हामीले आजबाट क्लासेस सुरु गरेका छौँ र तीनजना प्रशिक्षक, नेपालको उत्कृष्ट प्रशिक्षक र धेरै विद्यार्थी साथीहरूले रुचाउनु भएको आदरणीय कुमार तिमिल्सिना सर, मित्र प्रसाद कुमार तिमिल्सिना सरको आइक्यू, मित्र प्रसाद घिमिरे सरको जीके र नरेन प्रसाई सरको इङ्ग्लिसको कक्षा तपाईँहरूलाई आजबाट हामीले शाखा अधिकृतको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई यो क्लासेसहरू लिएर आएका छौँ र यो क्लासेसमा तपाईँहरू जोडिनु होला। मैले प्रशिक्षकको बारेमा धेरै भन्नुपर्छ जस्तो मलाई लागेन है, किनभने तपाईँहरू सबैले चिन्नु भएको छ, लेखक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, विगत लामो समयदेखि अध्यापन गराउँदै आउनु भएको छ। र मैले तपाईँहरूलाई यो ओटिस मार्फत तपाईँहरू यो क्लासमा जोडिँदाखेरि तपाईँहरूलाई हुने फाइदा के के हुन्छ भन्ने पार्टमा चाहिँ म अलिकति फोकस गर्न चाहन्छु, किनभने तपाईँहरूको मेन तपाईँहरूलाई आवश्यकता पर्ने भनेको प्रशिक्षक र क्लासेस पछि अझ हामी आफ्टर सेल्स सर्भिस भन्छौँ नि, भनेको सामान किनिसकेपछि त्यो सामानबाट पाइने सेवा सुविधाहरू के के हुन्छ भन्ने पार्टमा म अलिकति डिस्कस गर्न चाहेँ, किनभने क्लासमा भर्ना हुने, त्यसपछि भर्ना भइसकेपछि ओहो मैले पैसा तिरेँ भनेर पछुताउनु नपरोस्। त्यो हुनाले तपाईँहरू अहिले नै एकदमै बुझ्नुहुनेछ भन्ने कुरा मैले अपेक्षा राखेको छु। हामीसँग तपाईँहरूलाई हामीले हरेक दिन जुम मार्फत तिनवटा पेपरको तपाईँहरूलाई प्रथम पत्रमा आदरणीय मित्रप्रसाद घिमिरे सरले जीके, त्यसै गरी कुमार तिमिल्सिना सरले आइक्यू र नरेन प्रसाई सरको इङ्ग्लिसको क्लासेस तपाईँहरूलाई हरेक दिन हामी क्लासेस उपलब्ध गराउँछौँ जुम मार्फत। र यो क्लास तपाईँहरूको परीक्षासम्म तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। र तपाईँहरू यो क्लासमा जोडिरहँदाखेरि तपाईँहरूले यो क्लासको रेकर्ड गरेको ब्याकअप भिडियो भनेको आजको क्लासको कुनै कारणवश तपाईँहरूको क्लास छुटिहाल्यो भने पनि तपाईँहरूले के गर्नु पाउनुभयो, यो क्लासको ब्याकअप भिडियो तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। त्यो ब्याकअप भिडियो तपाईँहरूले परीक्षासम्म रिपिट गरी गरी पढ्न मिल्यो। अझ म त भन्छु तपाईँहरूले त्यसलाई डाउनलोड गरेर बिना इन्टरनेट पनि पढ्न मिल्ने गरी तपाईँहरूलाई हामीले त्यो सुविधा उपलब्ध गराएका छौँ। त्यसै गरी तपाईँहरूलाई हामीले प्रशस्त तपाईँहरूलाई आवश्यक पर्ने पिडिएफ नोट्सहरू, क्वेसन सेटहरू उपलब्ध गराउँछौँ। त्यो सँगसँगै हरेक शनिबार विशेष प्रश्नपत्रमा आधारित रहेर सरहरूले नै बनाउनु भएको प्रश्नपत्रमा आधारित रहेर तपाईँहरूलाई त्यसको फिडब्याक क्लासेस भनेको पृष्ठपोषण क्लासेस पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। यति कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र सबभन्दा महत्त्वपूर्ण कुरा प्रशिक्षक को हुनुहुन्छ भन्ने पार्टमा तपाईँहरू अलिकति ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु, किनभने अहिले हेर्नुभयो भने धेरै संस्थाहरूले भनौँ न अब चाहिँ यो क्लासेस सुचारू हुँदैछ भनेर राखिराख्नु भएको पनि पाइन्छ। मित्रप्रसाद घिमिरे सरको फुल क्लासेस तपाईँले कहीँ पाउनुहुन्छ भने ओटिसमा मात्रै पाउनुहुन्छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। र आदरणीय कुमार तिमिल्सिना सर, मित्रप्रसाद घिमिरे सर र नरेन प्रसाई सरको यो बेस्ट टिम हो जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त, तपाईँहरूले लेखिदिनुहोस् त। शाखा अधिकृतको लागि प्रथम पत्रको तयारीको लागि यो टिम बेस्ट टिम हो कि होइन लेखिदिनुहोस् त है। यो बेस्ट टिम हो नि होइन? हो, त्यो हुनाले एकदमै बेस्ट हो सर भनेर भन्नुभएको छ। र मैले यो भनिरहँदाखेरि तपाईँहरूले तयारीमा जुट्नु भएको छ, आफ्नो तयारीलाई अझ समयको कुराहरू आउँछ यसमा, आफूले जुन समय दिइराख्नु भएको छ अथवा दिन जाँदै हुनुहुन्छ, तपाईँहरू पक्कै पनि सफल हुन्छु भन्ने सोचले नै तपाईँहरू यहाँ आउनु भएको छ। त्यो हुनाले प्रशिक्षकको टिम, राम्रो प्रशिक्षकको टिम यहाँहरूले छान्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो सँगसँगै मैले तपाईँहरूलाई जस्तो यहाँ फीको नेपालकै बेस्ट टिमबाट यहाँहरूले क्लासेस लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु, किनभने तपाईँहरूको समय कम पनि छ र यो छोटो समयमा तपाईँहरूले राम्रोसँग तयारी गर्नुपर्नेछ। प्रकाश, मलाई सुन्नुभएको छ? अहिले सुन्नुभयो? सरी ल, मेरो यहाँ ल्यापटपमा अलिकति ए ओके। सो त्यो हुनाले तपाईँहरूले यसमा चाहिँ भर्ना हुनुहोला है। मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ। र आज भएको यो विज्ञापनको यो कति ठाउँमा के, जस्तो खुल्लामा कति, महिलामा, आदिवासी जनजातिमा कति भन्ने कुराहरू यो तपाईँहरूलाई थाहा भइसकेको होला। मैले पुनः एकपल्ट तपाईँहरूलाई यो रिमाइन्ड गराउन चाहेँ र यसलाई तपाईँहरूले सेभ गरेर पनि राख्नुहोस् भन्न चाहन्छु, किनभने तपाईँहरूले यो होइन यो ले तपाईँलाई अझ ऊर्जा प्रदान गर्छ भन्ने कुरामा मैले विश्वास पनि लिएको छु। र हामीले तपाईँहरूलाई हरेक दिन जुम मार्फत रेगुलर कक्षा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। त्यो सँगसँगै ओके फी भन्नुमा आउँदैछु, फीमा रोक्नुहोस् है। अनि त्यो सँगसँगै तपाईँहरूलाई जुमको ब्याकअप भिडियो पनि तपाईँहरूलाई उपलब्ध गराउँछु, पिडिएफ नोट्सहरू तपाईँहरूले पाउनुहुन्छ, क्वेसन एन्सर तपाईँको केही छ भने त्यसमा पनि हामी डिस्कस गर्छौँ। र आइक्यूको फी 3000 रुपियाँ, यसलाई डिस्काउन्ट गरेर 2400 रुपियाँमा तपाईँले यो आइक्यूको क्लास, कुमार सरको आइक्यू मात्रै पढ्न चाहने साथीहरूलाई र तिनटै भनेको जिके, आइक्यू र इङ्ग्लिस पढ्न चाहने साथीहरूलाई जुम मार्फत लाइभ क्लासेस फुल कोर्स डिटेलमा तपाईँहरूलाई हामीले 7500 रुपियाँमा तपाईँहरूलाई हामीले यो तिनटै पेपरको क्लासेसहरू उपलब्ध गराएका छौँ। 7500 रुपियाँमा तपाईँहरू जिके, आइक्यू र इङ्ग्लिस तपाईँहरूले पढ्न पाउनुहुन्छ। मैले यति कुरा यहाँहरूलाई अनुरोध गरेँ, राखेँ। र क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर पनि छोडिदिनु होला। फोन नम्बर छोड्नुभएका साथीहरूलाई हामीले सम्पर्क गर्नेछौँ, हाम्रो टिमले सम्पर्क गर्नुहुनेछ र तपाईँहरूलाई अझ थप तपाईँहरूलाई जानकारी लिन मन लाग्यो भने तपाईँहरूलाई हामी थप जानकारी दिनेछौँ। फुल फी भनेको फर्स्ट पेपरको जिके, आइक्यू र इङ्ग्लिसको 7500 रुपियाँ है, 7500 रुपियाँ। सेकेन्ड, थर्ड, फोर्थ पेपरको भन्नुभएको छ, सेकेन्ड, थर्ड, फोर्थ पेपर आदरणीय चुडामणि शर्मा सरको रेकर्डेड भिडियो क्लासेसहरू तपाईँहरूलाई उपलब्ध गराउँछु है। चुडामणि सरको recorded video class second, third, फोर्थको चाहिँ चुडामणि सरको रेकर्डेड भिडियो क्लास यहाँहरूले पाउनुहुन्छ। जिके, आइक्यू र इङ्ग्लिस क्लास। ओके, ल अरू केही छ? मैले फुल फी पेमेन्ट गरिसकेको छु भन्नुभएको छ। हस्, तपाईँले क्लास पनि पाइसक्नु भएको होला है, नपाउनु भएको पनि आज धेरैजना विद्यार्थी साथीहरू भर्ना हुनुभएको छ, त्यो भएर तपाईँको कोर्स एक्टिभ हुँदै होला है। मैले यति कुरा यहाँलाई राखेँ। र सेकेन्ड, थर्ड, फोर्थको फी भन्नुभएको छ, सेकेन्ड, थर्ड, फोर्थको मैले अहिले कुरा गरिनँ, तपाईँले आफ्नो फोन नम्बर छोडिदिनु होला, तपाईँहरू यहाँनिर डिटेलमा बुझ्न सक्नुहुन्छ है, हाम्रो टिमले कल गर्नुहुनेछ। फर्स्ट पेपर जिके, आइक्यू, इङ्ग्लिसको यहाँहरूले ओटिस मार्फत क्लास पढ्न पाउनुहुन्छ। वानली जिकेको भन्नुभएको छ, वानली जिकेको 3200 रुपियाँ, मित्रप्रसाद घिमिरे सरको फुल क्लास, मित्रप्रसाद घिमिरे सरको। टाइम सेड्युल भनेर भन्नुभएको मर्निङमा छैन क्लास है, टाइम सेड्युल साँझको टाइममा हुन्छ। अहिले तपाईँहरूको 5 बजेदेखि अहिले केही दिनलाई आइक्यूको क्लास 5 बजेदेखि हुन्छ, इङ्ग्लिसको 7 बजेदेखि र जिकेको 8 बजेदेखि हुन्छ। त्यसपछि अलिकति केही समयपछि 6 बजेदेखि तपाईँहरूको रेगुलर क्लास सुरु हुन्छ तिनवटा पेपरको है। मर्निङमा नि छ सर, मर्निङमा छैन। रेकर्डेड भिडियो लिएकोलाई आइक्यू कति हो सर फी भनेर भन्नुभएको रहेछ देवराज पाण्डेजीले। रेकर्डेड भिडियो लिनु भएको छ भने हामी चेक गरेर तपाईँहरूलाई फी कति भनेर भन्छु, तपाईँले ओटिसमा सम्पर्क गर्नु होला है। ल, जिके र आइक्यूको फी कति? जिके र आइक्यूको 5000 रुपियाँ। जिके र आइक्यू मात्र लिन चाहनुहुन्छ भने 5000 रुपियाँ है। ओटिसमा पहिले कक्षा लिइसकेकोलाई डिस्काउन्ट छैन सर भनेर भन्नुभएको रहेछ। तपाईँलाई ओटिसमा पहिले क्लास लिनुभएको छ भने केही डिस्काउन्ट हामी गरौँला, ओटिसमा सम्पर्क गर्नु होला। ल, मैले यति कुरा यहाँलाई राखेँ। क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला है। क्लास पढ्न चाहने साथीहरूले फोन नम्बर छोडिदिनु होला। इङ्ग्लिसको मात्र भन्नुभएको रहेछ, इङ्ग्लिसको मात्र 3000 रुपियाँ। इङ्ग्लिस मात्र पढ्न चाहनुहुन्छ भने 3000। प्लिज इन्टरटेन my question भन्नुभएको रहेछ। ओके, धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ, तपाईँहरूलाई कल आउँछ है। र आजै ओके, फोन नम्बर छोडिदिनु होला। ल, फोन नम्बर छोड्नुभएको साथीहरूलाई हामी कल गर्छौँ। प्रकाशजीले फोन नम्बर छोड्नु भएको छ। सर एनी how pass गर्नु छ this year भन्नुभएको रहेछ। अब हेर्नुहोस्, एनी how pass गर्नु छ this year भनेर भन्नुभएको छ, एकदम हजुर कुरा बुझियो होइन। त तपाईँहरूले एउटा कुरा के चाहिँ बुझ्नु होला भने सबैभन्दा पहिला तपाईँले के कुरा चाहिँ बुझिदिनु पर्यो भने तपाईँहरूले पढ्नको लागि दुई तिनवटा कुरा छ। फेरि अब म मेरो परिचयबाट सुरु गरेँ। मेरो नाम सुभाष पौडेल, म पेसाले चार्टर अकाउन्टेन्ट र विगत लामो समयदेखि म शिक्षण पेसामा अथवा शिक्षा क्षेत्रमा छु है। र मेरो विभिन्न चरणमा भनौँ न, योभन्दा अगाडि पनि धेरै विद्यार्थी साथीहरू सफल हुनुभएको छ। कुनै समयमा 94 जना एउटै ब्याचमा ओटिसमा पढेर पास हुनुभएको साथीहरू पनि हुनुहुन्छ होइन, भनेको योभन्दा अघिल्लो ब्याचमा, एउटै ब्याचमा। अब मैले भन्न खोजेको के हो भने यहाँ दुई तिनवटा कुरा, तपाईँहरू एनइआउ पास हुनुहुन्छ भने टाउको फुटालेर मात्रै हुने त केही होइन हेर्नुहोस्। तर एउटा कुरा के हो भने सबैभन्दा पहिला अब यहाँ कतिजना साथीले सर अब पढेर हामी पास भइन्छ भनेर पनि भन्नुभएको छ होइन। अब योभन्दा अगाडि अलिअलि ठिक ठिकै पढेको सर अब पास भइन्छ कि भइन्न भन्ने कुरा पनि गर्नुभएको छ। सबैभन्दा पहिला नि मैले गर्न सक्छु, म पास हुने हो भन्ने कुरामा पहिला आफू कन्फिडेन्ट हुनु पर्यो हेर्नुहोस् है, पहिलो कुरा। दोस्रो कुरामा यहाँले दिने मेहनत, अब कति मेहनत गर्नुहुन्छ भन्ने कुराले एकदमै म्याटर गर्छ। र कहिलेकाहीँ के हुन्छ थाहा छ, तपाईँहरू भयङ्कर धेरै पढ्ने साथीहरू फेल हुनुभएको हुन्छ, ठिक ठिकै पढ्ने साथीहरू पास हुनुभएको हुन्छ र हेर्दाखेरि ओहो यो पनि पास हुन्छ र भन्ने जस्तो लाग्छ, तर पास भइरहेको अवस्था पनि हुन्छ। किनभने अब तपाईँलाई आवश्यक पर्ने भनेको पढ्ने टेक्निकको आवश्यक पर्ने हो कि। अब तपाईँले कति पढ्ने के गर्ने भनेर भन्दा पनि म 10 घन्टा दिनको पढ्छु भनेर भनिरहँदाखेरि पनि त्यो 10 घन्टा तपाईँको लागि इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने कुरा यहाँले विचार गर्नु पर्यो, यहाँले मनन गर्नु पर्यो है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? त्यो हुनाले तपाईँहरूले के बुझिदिनु होला कि अब तपाईँहरूले तयारी गर्ने भनेको, अब तपाईँहरूले पढ्ने भनेको के हो भने तपाईँहरू आफूले पढ्दाखेरि अब चाहिँ प्रोडक्टिभ टाइम, इफेक्टिभ टाइम बनाउँछु भन्ने कुरामा यहाँहरूले विशेष ध्यान दिनु पर्यो। अब प्रोडक्टिभ टाइम, इफेक्टिभ टाइम भनेको के हो भन्ने पार्टमा जस्तो अघि सरले, कुमार सरले विभिन्न ट्रिकहरू तपाईँहरूलाई बताउनुहुन्छ, जिकेको मित्र प्रसाद घिमिरे सरले हरेक कुरालाई सम्झिने खालको के गर्ने तपाईँलाई ट्रिक बताउनुहुन्छ भनेको कसरी सम्झिने के गर्ने भनेर तपाईँहरूलाई भन्नुहुन्छ र बढी केलाई फोकस गर्ने, केलाई प्रायोरिटीमा राख्ने, कसरी पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सरहरूले डिस्कस गर्नुहुन्छ। र म भन्छु फेरि पनि आज नेपालमै स्थापित प्रशिक्षक एक नम्बरमा भनेको सबैभन्दा पहिलो रोजाइको, विद्यार्थी साथीहरूको पहिलो रोजाइको प्रशिक्षक भनेको आदरणीय मित्र प्रसाद घिमिरे सर जिकेमा, आइक्यूमा कुमार तिमिल्सिना सर, र त्यसपछि तपाईँको के छ इङ्ग्लिसमा नरेन प्रसाई सर। यो तिनजना तपाईँको विचारमा बेस्ट टिचर हो कि होइन मलाई भनिदिनुहोस् त। हो, त्यो हो भने अब तपाईँले के गर्नु पर्यो, अबको टाइम त तपाईँले दिलो ज्यान सम्पूर्ण कुरा यसैमा केन्द्रित गरेर तपाईँले आफ्नो तयारी कक्षा अगाडि बढाउनुहोस्। सफलता तपाईँको हातमा छ, तपाईँले मेहनत गर्ने हो। हामीले तपाईँहरूलाई एउटा राम्रो प्लेटफर्म दिएका छौँ, हामीले राम्रो प्रशिक्षकलाई एकै ठाउँमा जम्मा पारेका छौँ। अब हजुरहरूले के गर्ने हो कि आफ्नो सम्पूर्ण कुरालाई व्यवस्थापन गरेर तपाईँहरूले के गर्ने, आफ्नो तयारी अगाडि बढाउने हो। तपाईँलाई हामी टेस्ट लिएर तपाईँहरू के गर्छौँ हेर्नुहोस् त, तपाईँहरूको टेस्ट लिन्छौँ, त्यसपछि त्यो टेस्टको तपाईँहरूलाई हामीले पृष्ठपोषण कक्षा फिडब्याक क्लासेस उपलब्ध गराउँछौँ। तपाईँहरूलाई हामीले के गर्छौँ हेर्नुहोस् त कि प्रशस्त पिडिएफ नोट्सहरू दिन्छौँ। तपाईँहरूलाई क्लासमा दोहोरो तपाईँले के गर्ने हेर्नुहोस् त, इन्ट्रेक्सन गर्न मिल्ने गरी, दोहोरो संवाद गर्न मिल्ने गरी तपाईँहरूलाई हामी कक्षा उपलब्ध गराउँछौँ। अब यो पार्टमा तपाईँहरूले यसको चाहिँ फाइदा लिनु होला भन्न चाहन्छु। अब एनएओ पास गर्ने भन्नुहुन्छ, एनएओ पास गर्ने भन्ने पार्टमा त तपाईँहरूले राम्रोसँग आफूले तयारी गर्नुहोस्। हामी भनेको संस्था, प्रशिक्षक सम्पूर्ण हिसाबले हामी तयारी छौँ। र मैले यहाँनिर तपाईँहरूसँग बोलिरहँदाखेरि तपाईँहरू साधारण विद्यार्थी भनेर मैले कहिले पनि लिएको छैन। इभन अहिले पनि मैले तपाईँहरूसँग बोल्दाखेरि तपाईँहरू भविष्यको नेपालकै एकदमै रिनाउन्ड, एकदमै भनौँ न एउटा चाहिँ प्रतिष्ठित पेसा शाखा अधिकृतसँग म यहाँ बोलिरहेको छु। तपाईँहरू भनेको भविष्यको शाखा अधिकृत हुनुहुन्छ होइन। म एउटा आफै जिम्मेवार व्यक्ति हुँ, चार्टर अकाउन्टेन्ट भनेपछि यहाँहरूले बुझ्नु भएको होला। त्यो हुनाले यहाँहरू आफ्नो तयारीलाई अगाडि बढाउनु होला। मैले यति कुरा यहाँहरूलाई राख्न चाहेँ। अब बजारमा यस्तो पनि छ जो प्रशिक्षक भनौँ न आफैले पढिराख्नु भएको छ, आफैले नाम निकाल्नु भएको छैन, अनि शाखा अधिकृतको क्लासेस भनेर अब चाहिँ पढाइरहेको अवस्था पनि छ। हो कि होइन भन्नुहोस् त? यो कुरा बुझ्नु भएको छ नि तपाईँहरूले होइन? हो कि होइन भन्नुहोस् त? यो मैले भनेको कुरा ठिक हो नि होइन? कुरा बुझ्नुभयो नि होइन है? ल, मैले यति कुरा यहाँहरूलाई राखेँ। अब अरू तपाईँहरूको थप केही कुराहरू छ भने भन्नु होला, होइन भने तपाईँहरू अहिले 7 बजे इङ्ग्लिसको क्लास हुन्छ, त्यो इङ्ग्लिसको क्लासमा पनि जोडिनु होला है। जोडिएर हेर्नु होला। Sir, could you please can let me know if it makes any difference in writing medium? होइन, केही फरक पर्दैन। इङ्ग्लिस मिडियम अथवा नेपाली मिडियम त्यो तपाईँको चोइसको कुरा हो, त्यसले केही पनि फरक पर्दैन है। धेरै म्यासेज आएको भएर मैले यहाँनिर स्किप भएको होला। मलाई सर मेरो एन्सर, मेरो क्वेसनको एन्सर आएन भन्नुभएको छ। मलाई लाग्छ मैले एन्सर दिएँ जस्तो लाग्छ।
नयाँ बुक कहिले आउला भन्नुभएको छ। अब बुक छिट्टै आउँछ, मित्र सरको चाहिँ बुक छिट्टै आउँछ बजारमा है। यो कुरा मैले यहाँलाई राखेँ। अरू के छ तपाईँहरूको ल भन्नुहोस् त। अब क्लास लिने कक्षा पढ्न चाहने विद्यार्थी साथीहरूले त्यहाँ लिङ्कमा हामीले त्यो कमेन्टमा च्याटमा फर्म दिएका छौँ, त्यो फर्म भर्नु होला। फी भन्नुभएको छ जीके आइक्यू र इङ्ग्लिसको 7500 रुपियाँ, 7500 रुपियाँ जीके आइक्यू र इङ्ग्लिसको। जीके मात्रै पढ्न चाहनुहुन्छ भने 3200 रुपियाँ, आइक्यू मात्रै पढ्न चाहनुहुन्छ भने 3000 रुपियाँ र इङ्ग्लिस मात्रै पढ्न चाहनुहुन्छ भने 3000 रुपियाँ। तर तिनटै पढ्छु भन्नुहुन्छ भने 7500 रुपियाँमा तपाईँहरूले परीक्षासम्म ब्याकअप भिडियो तपाईँहरूलाई उपलब्ध गराउँदै, तपाईँहरूको परीक्षा लिएर तपाईँहरूलाई फिडब्याक क्लासेस उपलब्ध गराउँदै हरेक दिन परीक्षासम्म तपाईँहरूलाई हामी यो क्लासेसहरू उपलब्ध गराउँछौँ जुम मार्फत लाइभ कक्षा। ल, मैले यति कुरा यहाँहरूलाई राखेँ। अरू केही छ? कक्षा पढ्न चाहने साथी, धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ, कति साथीहरूले फर्म पनि भर्नु भएको होला, रेडी टु जोइन भन्नुभएको छ, तपाईँले आफ्नो नम्बर छोडिदिनु होला है। अनि म तपाईँहरूलाई अनि यो फर्स्ट पेपर लिनुभएको साथीहरूलाई सेकेन्ड थर्ड फोर्थमा रेकर्डेड भिडियो क्लास तपाईँहरूले अहिलेबाट पढ्छु भने पनि पाउनुभयो, रेकर्डेड भिडियो क्लास अहिलेबाट पढ्छु भने पनि पाउनुभयो। चुडामणि सरको रेकर्डेड भिडियो क्लास छ, तपाईँहरूले त्यो क्लासमा फर्स्ट पेपर भनेको यो 7500 रुपियाँ तिरेर जीके आइक्यू इङ्ग्लिसमा जो भर्ना आउनु भएको छ उहाँलाई हामी सेकेन्ड थर्ड फोर्थ पेपरमा, फर्स्ट पेपरमा भर्ना ओटिसमै भर्ना आउनुभएको साथीहरूलाई स्पेसल डिस्काउन्ट हामी तपाईँहरूलाई सेकेन्ड थर्ड फोर्थ रिटर्न पेपरमा हामी उपलब्ध गराउँछौँ। र मलाई लाग्छ हामीले प्रस्तुत गरेको, हामीले उपलब्ध गराएको प्रशिक्षकहरू नेपालकै उत्कृष्ट प्रशिक्षक हुनुहुन्छ। तपाईँहरू जस्तो धेरै विद्यार्थी साथीहरूसँग हामीले इन्टरेक्सन गरेका हुन्छौँ, तपाईँहरू जस्तो धेरै विद्यार्थी साथीहरूसँग हामी जोडिएका हुन्छौँ होइन। कसैको सर मेरो उमेर सकिन लाग्यो भनेर भन्नुहुन्छ होइन, कसैले सर मैले त 5 वर्षदेखि म यो परीक्षा दिइरहेको छु भनेर भन्नुहुन्छ होइन। कहिलेकाहीँ हामी डिरेक्सन होइन, हामी कता जाने भन्ने कुराहरू हामीलाई थाहा नभएको हुनसक्छ, हामी कुन स्पिडमा हामी अगाडि बढ्ने भन्ने कुरा थाहा नभएको हुनसक्छ, हामी कुन स्पिडमा अगाडि बढ्ने भन्ने कुरा हामीलाई थाहा नभएको हुनसक्छ होइन, हामीले कुन कुन टपिक पढ्नुपर्छ भन्ने कुरा हामीलाई थाहा नभएको हुनसक्छ, हामीले पढ्ने टपिक अथवा हामीले तयारी गर्दाखेरि कुन कुन कुरामा ध्यान दिने भन्ने कुराहरू थाहा नभएको हुनसक्छ। र प्लिज समय एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँहरू जुन पेसामा तपाईँहरू जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँहरूले सानोतिनो मेहनतले पुग्दैन, तपाईँले केही न केही कुरा सेक्रिफाइस गर्नै पर्छ। र सेक्रिफाइस गर्ने भनेको टाइम अहिले हो, आज हो, यो हो। त्यो हुनाले यसमा ढिला नगर्नु होला होइन। म भोलि गर्छु, पर्सि गर्छु, फर्म भरेपछि गर्छु भन्ने गर्नुभयो भने तपाईँहरू अहिले नै यो क्लासबाट तपाईँहरू बाहिरिँदा राम्रो हुन्छ। किनभने तपाईँहरूको मेहनत आजैबाट तपाईँहरू यसमा होमिनु भएन, आजैबाट तपाईँहरू यसमा लाग्नु भएन भने तपाईँ ढिलो हुन्छ, किनभने कम्पिटिसन एकदमै धेरै हुन्छ, यहाँहरूलाई थाहा छ, यो कुरा मैले भनिराख्नै पर्दैन। र तयारी यस्तो गरौँ, तयारी यो हिसाबले गरौँ, त्यो प्रशिक्षकसँग पढौँ जसले गर्दाखेरि हामीलाई भनौँ न यो प्रथम पत्रको परीक्षा नजिकिँदै गर्दाखेरि ओहो मैले राइट डिसिजन गरेको, प्रशिक्षकहरूले मलाई राम्रो गाइडेन्स दिनुभएको, प्रशिक्षकहरूले मलाई राम्रो पढाउनु भएको भन्ने खालको तपाईँहरूलाई महसुस होस्, न कि परीक्षा हुने बेलामा ओहो मैले त गलत गरेछु भन्ने चाहिँ आफूलाई के गर्ने हेर्नुहोस् त, त्यो चाहिँ आत्मग्लानि नहोस्। मैले यो कुरा यहाँहरूलाई राखेँ र यो भनिरहँदाखेरि यहाँहरूको समय महत्त्वपूर्ण छ। यहाँहरूले जहाँ जहाँ हुनुहुन्छ, कसैले प्राइभेट जब गर्नुभएको होला, कसैले नासु खरिदारमा कार्यरत हुने साथीहरू हुनुहोला होइन, कोही चाहिँ भनौँ न चाहिँ हजुरको चाहिँ है, यसरी नै तपाईँहरू के गर्नुहोला, जोडिनु होला। यो कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। र क्लास पढ्न चाहने साथीहरूले होइन, आफ्नो चाहिँ तयारी गर्न चाहने साथीहरूले, आफ्नो धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ, फर्म पनि भर्नु भएको छ होला, फोन भर्नु होला र फर्म भरेका साथीहरूलाई हामी कल गर्छौँ है। मैले यति कुरा यहाँहरूलाई राखेँ। अरू केही छ तपाईँहरूको साथीहरू? 1 2 3 4 भन्नुभएको रहेछ। 1 2 3 4 को फर्स्ट पेपर जस्तो Kumar Timilsina sir, Mitra Prasad Ghimire sir, Naren Prasai sir, second third fourth Chudamani सरको सबै लिन चाहनुहुन्छ भने 20,000 रुपियाँमा यहाँहरूलाई हामी क्लास उपलब्ध गराउँछौँ है। फर्स्ट सेकेन्ड थर्ड फोर्थको भन्नुभएको रहेछ 20,000 रुपियाँ। ल हस्, यति गरौँ अहिले। तपाईँहरूसँग फेरि हामी 7 बजी भेट हुन्छौँ इङ्ग्लिसको क्लासमा। तपाईँहरू यही जुम आइडी पासवर्डबाट तपाईँहरू जोडिनु होला। मैले यति कुरा यहाँहरूलाई राखेँ र अब भर्ना पनि गरौँ, पढौँ, आजबाट तयारी सुरु गरौँ है। सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना।
ठिक छ। लाइभ हेर्नुभएका साथीहरू खै तपाईँहरू केही पनि बोल्नु भएको छैन त? लाइभ हेर्नुभएका साथीहरू नमस्ते है, नमस्ते। ल अफिसरको भन्नुभएको रहेछ, अफिसरको ल भन्नुभएको छ सन्देश श्रेष्ठ सरको, सन्देश श्रेष्ठ सरको न्यायको सहसचिव हुनुहुन्छ हैन, तपाईहरुले पढ्न पाउनुहुन्छ है। रिटर्न पेपर यहाँहरूले जुन तपाईहरुको थर्ड पेपर हुन्छ त्यो चाहिँ सन्देश श्रेष्ठ सरको हुन्छ। फर्स्ट र सेकेन्ड पेपर उता चुडामणि सरको रेकर्डेड भिडियो, थर्ड पेपर सन्देश श्रेष्ठ सरको क्लास यहाँहरूले पढ्न पाउनुहुन्छ है। मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ। अरू केही साथीहरू तपाईँहरूको? ल फोन नम्बर छोडिदिनु होला, धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ। फोन नम्बर छ, फिजिकल क्लास हुँदैन है राजेश मण्डलजी, फिजिकल क्लास हुँदैन, फिजिकल क्लास हाम्रोमा हुँदैन है राजेश मण्डलजी। र अर्को कुरा यहाँ फीको पार्टमा फेरि मैले तपाईँहरूलाई भने हाम्रो बानी कस्तो छ नि, हामी पहिलेदेखि लगानी गर्न अलिकति डराउँछौँ। लगानी गऱ्यो भने प्रतिफल आउँछ भन्ने कुरामा हामी अलिकति डराउँछौँ, तर हामी के गर्ने खर्च गर्न फेरि हामी त धेरै भनौँ न अप्ठ्यारो मान्दैनौँ। भनेको चिया खाने, खाजा खाने होइन, कहिलेकाहीँ साथीहरूसँग बसेर साँझतिर चाहिँ यसो चाहिँ झुम्मिनी गरेर त्यसमा चाहिँ 1000 1500 2000 रुपियाँ तिर्दाखेरि अप्ठ्यारो लाग्दैन है, नर्मली बानी क्या हाम्रो। अनि आफ्नो पढाइको लागि पेमेन्ट गर्ने अथवा पढाइको लागि मैले लगानी गर्ने भन्यो भने चाहिँ फेरि ओहो भन्ने खालको पनि हुन्छ, होइन र? हुन्छ कि हुन्न भन्नुहोस् त? अब के गर्दा राम्रो होला? चिया कम खाने, खाजा बरु कम खाने, अथवा साथीभाइको पैसा चाहिँ बरु नतिर्ने केही समयलाई। त तपाईँहरूले के गर्ने, यो पढाइको लागि राम्रो प्रशिक्षकको लागि तपाईँले अलिकति बजारमा चलेको भन्दा अलिकति बढी फी तिर्न पर्ला, तर राम्रो प्रशिक्षकसँग पढ्ने, एकपटक पढ्ने, पढेरै पास भइन्छ। यिनै प्रशिक्षकबाट पढेर पास भएको हुनाले विद्यार्थीहरूले आज यिनै प्रशिक्षकलाई नेपालकै उत्कृष्ट प्रशिक्षक भनेर भन्नुभएको। यो न सरहरूले आफूले आफूलाई भन्नुभएको, न हामीले सरहरूलाई भनेको हो। यो कसले दिएको हो? विद्यार्थीहरूले दिनुभएको। विद्यार्थीले किन दिनुभएको? उहाँहरूको क्लास पढेर सफल हुनुभएको। त्यो भएर तपाईँ लगानी चाहिँ आफूलाई राम्रो ठाउँमा गर्नुहोला। मैले यति कुरा यहाँहरूलाई आग्रह गरेँ। सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक शुभकामना दिँदै अहिले चाहिँ म छुट्टिन्छु। नमस्ते। तपाईँहरूसँग 7 बजे हामी भेट हुन्छ है। 7 बजे तपाईँहरू यही जुम आइडी र पासवर्डबाट तपाईँहरू 7 बजे जोडिन सक्नुहुन्छ। मित्र सरको बुक बजारमा पाइन्छ। हस्, thank you so much.